र यो सत्य र असत्य बीचको लडाइँ हो, याद छ कि छैन? 78 जना छोराछोरीले ज्यान दिएको छ।
मैले राम्रोसँग बुझिएको छ,
सबै कुरा बुझ्नुहोस्। हजुरहरू जस्तो गुरुबाले के भनिदिनु पर्यो भने मौन अवधिमा यहाँ धेरै चलखेल हुन्छ है, पैसाको कारोबार हुन्छ भनेर भन्नुहोस् भन्नुहुन्छ भने हजुरले के चाहिँ भनिदिनु पर्यो भने पैसा दिन्छ भने खाइदिनुहोस्, मासु भात दिन्छ भने खाइदिनुहोस्, पाप लाग्दैन, त्यो हाम्रो पैसाको भोट हो।
बुझिएको छ
तर भोट चाहिँ कहाँ हाल्ने त भन्दा परिवर्तनतर्फ। परिवर्तनको एउटै पार्टी के छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा बालेन शाहको ठुलो योगदानसँग उहाँ आउनु भएको छ। रवि लामिछानेले छ्याङ्गै देखाएको छ यो गाउँको भविष्य, यो गाउँको पीडालाई बोकेर रवि लामिछानेले 1.5 वर्षभित्र हालेको हो कि होइन? उसले के खाएको थियो र कहिले चलाएको थियो देश?
थिएन,
छैन नि। त्यस कारणले गर्दा उहाँहरू चाहिँ कस्तो भने बुवासोको रूपमा राख्नु आउनुभयो कि, किनभने अब यो रवि लामिछाने र बालेन भन्ने भसक्कै बनाउने भयो देश। अब बनाएपछि यिनीहरूले चाहिँ हामी जस्तो भ्रष्टाचार गरेको मान्छेहरूलाई पनि थन्क्याउने भयो कालो कोठरीमा।
बढेर हो,
अब यसलाई आउनु दिनु हुँदैन भनेको होइन त। हामी जस्तो देशको माया भएको युवाहरूले रगत बगेको हो।
भ्रष्टाचार गर्ने।
यी 78 जनाको बलिमा तपाईँको हामीलाई पनि गोली लाग्यो, 79 जना हुन्थ्यौँ क्या, तर गोली लागेन, हामी तपाईँहरूको समक्ष आयो। अब पनि त्यो पुरानोको कुरै नगर्नुहोस् न, नयाँ पक्षमा जाउँ, परिवर्तन पक्षमा जाउँ। जुन बाटोमा म आएको छु उहाँहरूको एजेन्डामा आएको छु। अनि मलाई सोध्नुहुन्छ के एजेन्डा छ तेरो भनेर सोध्ने पुरानो तरिकाले। म त उहाँहरूको एजेन्डाको बाटोमा आएको, खस्यो भने मेरो हड्डी पसली कहाँ हुन्छ थाहा छैन।
छैन।
अनि यस्तै हुनुपर्थ्यो त यो बाटो, 30 वर्ष लाग्छ यो बाटो बनाउनु। हिजो हाम्रो वरिष्ठ नेता बालेन शाहले के भनेको छ भने नि, उहाँहरूले 30 वर्षमा नगरेको काम हामी 1 वर्षमा गर्ने भनेको छ क्या। यो 5 पोखरीको बाटो बनाउनु त 1 वर्ष लाग्ला नि त, धेरै त नलाग्ला नि। यहाँ तपाईँले गर्नु होला, त्यहाँ अरूले गर्नु होला, अरूले गर्नु होला, आफ्नो गाउँ आफै बनाऊ होइन त।
हो हो,
अनि हामी जहिले पनि सरकारको मुख ताक्ने, अनि 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यही चुनावको दिन मासु भात खाने, भोट त्यतै हालिदिन सकेन। त्यस कारणले हो अब यो भ्रम कसैले पनि नफैलाइदिनुहोस्।
विकास माग्ने त्यही
यसपालि छोराछोरीको भविष्य हेरौँ है।
यस्तो हो, हामीलाई त कसैको अहिलेसम्म एउटा चुरोट कसैको खाइदिएको छैन, खाइदिएको छैन।
नखाइ
हामी आफ्नो स्वतन्त्रले भोट हाल्ने मान्छे, कसैको दबाबमा छैन हाम्रो, न हामी दल भनेर कसैको पछि लागेको छ।
छैन। त्यही हजुरले अघि भन्नुभयो नि, मौन अवधिमा यिनीहरूले जे पनि गर्नु सक्छ भन्नुभएको छ नि।
जे पनि गर्छ क्या यहाँ।
नो, जनता त तपाईँ हो नि, जनता त म हो नि।
म एउटा नगरे हुन्छ भने
म यता सुन्नुहोस्, यहाँ हामी धेरै मान्छे जम्मा गरेर उहाँहरूले भोट कलेक्सन गरेर लानुहुन्छ नि, उहाँहरूले 30 जना कार्यकर्ता खटाएर पैसा बाँडेर उहाँले जित्नुहुन्छ त। भोट जित्नलाई कति चाहिन्छ? 30,000 मत चाहिँला नि, 25,000 मत चाहिँला नि। 25,000 मतले स्वाट्टै राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यो भने उहाँहरू आउनुहुन्छ त। यसपालि त्यो गरौँ न, नयाँ तरिकाबाट यसपालि जाउँ। यसपालि सत्य र असत्य बिचको लडाइँ छ। सत्यप्रति जानुभयो भने 78 जनाको बलिदानले निकाय पाउँछ, हो कि न्याय हुन्छ, सबैको न्याय हुन्छ।
त्यसलाई अलिक त्यसको पनि न्याय हुन्छ। ज्यानमारा।
म फेरि एउटा कुरा बाले के नसोचिदिनु भने नि, म कुनै पार्टीको कार्यकर्ता होइन, म चप्पल पड्काएर पछि पछि लागेर आएको मान्छे होइन। म 2056 सालमा बिजनेस सुरु गरेको मान्छे। आज मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर लाग्यो बा है। म जतिको अलिकति सम्पन्न मान्छेले पनि मेरो मिसेसलाई जोगाउनै सकेन, किनभने राज्यमा नीति नियम छैन, स्वास्थ्यमा केही पनि छैन।
छैन।
भनेपछि लाखौँ मेरो दिदीबहिनीहरू कसरी मरेको रहेछ त, कसको कारणले त? म त होइन। त्यस कारणले हरेकचोटि शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री उहाँहरू हुनुभएको छ नि, जतिखेर पनि उहाँलाई चाहिँ त्यो रिबन काट्न हतार, रोस्टममा थर्काउन हतार, अनि उहाँ गाउँमा छिर्नुभयो त।
गएन।
एकचोटि छिर्ने बेलामा उहाँलाई हेलिकप्टर चाहिने, ल्याइदिउँ न उहाँहरूलाई ट्र्याक्टर चलाएर तलबाट त्यो नेताहरू सबै ल्याइदिउँ त, ट्र्याक्टरमा सबै 15 जनालाई राखौँ ल, तिमीले बनाएको देश एकचोटि यो ट्र्याक्टरमाथि चढेर भिजिट गर न, अनि थाहा हुँदैन हो।
र भोटाङसम्म जाऊ।
मलाई त थाहा भयो नि। त्यस कारणले यसपालि म किन यसरी गाउँ गाउँ भिजिट गरेको भने यहाँको सबै टिप्पणी उठाइसकेका छौँ हामीले, उहाँहरूले टिप्पणी उठाइसकेका छौँ। टिप्पणी उठाइसकेपछि कहाँ पुल हाल्नुपर्ने, कहाँ बाटो, यो त स्थानीय निकायको वडा जसले काम गर्नुपर्ने हो, यो हामीले गर्नुपर्ने हो। तर आज वडा तहको मान्छेले काम गर्नु सकेको रहन्छ भनिसकेपछि देश विकास खोइ
यो बाणीचुडीमा गयो त्यो बाटो बनाउनु पर्दैन बाणीचुडी।
हो। त्यस कारणले यसपालि यसपालि तपाईँको नारा दुई छाप घन्टी साप, भ्रष्टाचारको पत्ता साप र हाम्रो देश हामी कसरी बनाउँछ हामीलाई राम्रोसँग ढाँचामा छ। सबै विज्ञहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ। बालेन शाह आफै इन्जिनियर हो होइन, र हाम्रो रवि लामिछाने विज्ञ हो होइन। उहाँहरू जस्तो विज्ञ मान्छेले विज्ञ विज्ञलाई समातेको छ है। यहाँ टाउको दुखेको थाहा छैन, पेट दुखेको थाहा छैन, के भन्छ? स्वास्थ्य मन्त्री हुँ भन्छ क्या, उसलाई थाहै छैन टाउको दुखेको औषधि क्या खानुपर्ने, पेट दुखेको औषधि के थाहा छ। अनि ऊ को रे? स्वास्थ्य मन्त्री। अनि एकजना डेलिभरी भएन भनेर हेलिकप्टर ल्याएर एउटा मान्छेले लगेर चढाइदिन्छ, त्यही भिडियो खिच्छ। अनि मैले हेलिकप्टर लगेर उपचार गर्यो भनेर तपाईँहरूले भ्रम चलाउँछ।
गरेर ल हेर उल्टा भन,
अनि यस्ता कुरामा अब पछाडि नलागौँ बा है।
एउटा ट्याब्लेट चाहिने ठाउँमा हेलिकप्टर
कसले के के गर्छ छोडिदिनुहोस्। नयाँ ढाँचामा देश बन्छ। 21 गतेको चुनाव छ, 24 गते रिजल्ट आइसक्छ। 24 गते भित्रमा चाहिँ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले चाहिँ बहुमतको सरकार बनाउँछ। हेर्नुहोस्, त्यसपछि हामी धेरै अल्मलिँदैनौँ।
बनाउनु पर्छ।
अलिकति तामझाम गर्न हामीलाई तिन दिन, 3 महिना, 1 महिना जति टाइम लाग्छ। त्यसपछि अजय श्रेष्ठलाई तपाईँले जिताउनु भयो भने अजय श्रेष्ठले 2 नम्बर जुरुक्कै उठाउने हो, उठाउने हो।
धन्यवाद।
बोल्दिनँ म, काम गरेर देखाउँछु। कहाँ पुल हाल्नु पर्ने, कहाँ के गर्नु, सदनमा ठोक्छु टेबलमा।
हो
म फेरि साधारण मान्छे होइन, टिका लगाएर दिएको होइन म।
होइन
मेरो काम दक्ष क्षमता हेरेर अजय श्रेष्ठले मात्रै बनाउँछ 2 नम्बर भनेर बालेन शाहज्यू र उहाँहरूको टिमले, रवि लामिछाने टिमले टिकट बनाइदिनु भएको हो के। त्यस कारणले 30 वर्षसम्म 2 नम्बर क्षेत्रलाई कर्णाली विकट मुगो रोलमा बनाएर राखेको रहेछ, बुझ्नुभयो? यहाँबाट 60-65 किलोमिटरमा काठमाडौँ पुग्छ क्या। विकसित मुलुकमा बिहान काममा गएर बेलुका घर फर्किने टाइम हुन्छ कि होइन? तर हामीलाई यहाँ आउनु कति टाइम लाग्छ देख्नुभयो नि?
4 घन्टा
हो, त्यस कारणले यो अब हामीले बनाउने हो काम।
गाडीमा 4 घन्टा लाग्छ।
अनि उहाँहरूले कति जितेर फर्किनु भयो कि फर्किनु भयो कि मलाई नजाँचिदिनुहोस्। कुहिएको आलुलाई छुट्टै पारेर राख्नुहोस्, राम्रो आलुलाई सक्ल्याउनुहोस्। म राम्रो आलु हुँ। त्यस कारणले मैले तपाईँहरूलाई के भनेको छु भने उहाँहरू आउनुभयो आउनु भएन, फर्किनु भयो फर्किनु भएन मलाई मतलब छैन, तर म चाहिँ 100 चोटि पनि आउनुपर्छ 2 नम्बर क्षेत्रमा। किनभने हाम्रो सरकारले राखेको बजेट, हाम्रो सरकारले पिच बनाउनु भनेर सबै कुराको तालमाल मिलाएको, तपाईँको पुल बनाउँछु, दुनियाँ चिजहरू हुन्छ नि, त्यसमा फेरि भ्रष्टाचारीहरू छिर्छ कि फटाहरू छिर्छ कि हेर्नु परेन मैले। अनि म आउनु पर्दैन, म काम गरेर देखाउँछु। यो बाटोलाई देखाएर हरेकचोटि चुनावमा भोट माग्ने मान्छेहरूलाई यसपालिको सरकारले सलक्क पिच बनाइदियो भने पछिल्लोचोटि के देखाएर भोट माग्छ तिनीहरूले, यहाँ के भनेर आउँछ? यो म काम गरेर देखाउँछु है बुवा, यति मात्रै भन्न चाहेँ मैले हजुरहरूलाई।
धन्यवाद।
हस्, नमस्ते। हस्।
कस्तो लाग्यो उम्मेदवारको कुरा सुन्नुभयो?
हजुर, अब यो कुरा त धेरै गरेर काम हुँदैन भन्ने छ। कुरा गरे अनुसारको काम हुन सकेन भने यस्तो मान्छे ठिङ्गो ठोक्नु म यहाँ बस्या, यहाँ एमालेको आएर यो गर्न सक्छ यहाँ मेरो यहाँ अहिले अन्त सक्दैन, सोध्नु
एमालेका नेताहरू यहाँ आउन सक्दैनन्, तपाईँको अगाडि आउन सक्दैनन् कोही पनि, किनकि छोक्याउन बाँकी छैन कुराहरू केही पनि होइन।
आउँदैन। त्यहाँ अब गाली बेइज्जत हुन्छ, किन आउँथ्यो यहाँ भोक सारिरहने मान्छे।
अजय श्रेष्ठको एजेन्डा के हो अनि तिम्रो घोषणापत्रहरू के हो हामीलाई देखाइदेऊ भनेर भन्छ होइन। अनि योभन्दा पहिला यति राम्रो मिठो मिठो घोषणापत्र यहाँहरूले पढ्नु भयो होला। त्यो घोषणापत्र त्यहाँ विज्ञहरू राखियो, पैसा खर्च गरियो, अनि 10 पन्नाको घोषणापत्र चाहिँ लेखियो। त्यो घोषणापत्रको 5वटा अक्षर पर्थ्यो, त्यो सडक, खानेपानी, स्वास्थ्य र शिक्षा, त्यो पुरा गरे त त्यही कुरा जिउँदै राखिदिएको छ क्या। त्यस कारणले मैले यो फटा कुरा गर्नलाई चाहिँ यो घोषणापत्र तपाईँहरूसँग लिएर आएको छैन। मेरो घोषणापत्र यस्तो खालको अर्ग्यानिक छ, अहिले बेलुका काठमाडौँबाट चढिसकेको छ घोषणापत्र। घोषणापत्र कस्तो तयार भयो भने पहिलो क्याम्पेनिङ चाहिँ भोटेचौरबाट छिर्यौँ हामी। भोटेचौरबाट छिरिसकेपछि बल्ल 2 नम्बर क्षेत्रलाई निहाल्ने मौका पायौँ कि मनगणन्ती कुरा गरेर हुँदैन। हेर्नुहोस्, म फेरि मेरो पृष्ठभूमि चाहिँ राजनीति गरेर आएको मान्छे म होइन है। म चाहिँ 2052 सालमा एसएससी दिएर 56 सालमा चाहिँ अनि अर्काको काम गरेँ 4 वर्ष जति। त्यसपछि मैले आफ्नो इलेक्ट्रोनिक्स बिजनेस स्टार्ट गरेर राज्यलाई कर तिरेर बसिराखेको मान्छे। जतिखेर मेरो मिसेस चाहिँ एउटा क्यान्सर रोग जघन्य लाग्यो, क्यान्सर लागिसकेपछि मान्छे बाँच्दैन भन्ने मात्रै हुन्थ्यो, तर पनि मेरो मिसेसलाई मैले बचाउन नसक्ने अवस्थामा पुग्यो। 11वटा जति अपरेसन भएको छ, 18-19 घन्टाको लामो लामो अपरेसन। मैले त्यो बेलामा थाहा पाएँ कि राज्य चाहिँ कहाँ रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएँ। विकसित मुलुकमा चाहिँ कुकुर बिरामी भयो, बिरालो बिरामी भयो भने पनि हस्पिटलमा चाहिँ एम्बुलेन्स लिएर जाँदाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि छोराछोरीहरू चाहिँ कुकुर मरे जस्तो मर्नुपर्ने देशमा पो रहेछु म त। त्यहाँबाट मेरो अझ आँखा खुल्यो र यताउता गरेर मेरो मिसेसलाई मैले बचाएँ र उसँग क्यान्सर भन्ने रोग छैन भन्ने भयो। र यो देश पनि ठ्याक्कै मेरो मिसेसलाई जस्तो क्यान्सर लागेको त्यस्तै क्यान्सर लागेको रहेछ र जसको मजाले उपचार हुन्छ, मान्छे बचायो, अब देश बचाउनु पर्छ भन्ने हिसाबले म चाहिँ यो देश बचाउनुको निमित्त आएँ। आउँदै क्रममा चाहिँ जुन खालको आन्दोलन भयो, 78जना हाम्रो दाजुभाइहरूले देशको लागि रगत बगाउनु भयो र त्यस कारणले 84मा हुनुपर्ने चुनाव थियो, हाम्रै पहलमा यो 82मा भएको छ। र हामीले हिजो चिच्याएको कराएको के के हुनुपर्ने त अब हामी गर्छौँ भनेर भनेको थियो, हामी पनि आइपुग्यौँ। अब हामीले काम गर्ने मौका पाउनु पर्यो, देखाउने पाउनु पर्यो, देखाउँदैछौँ हामी। त्यस कारणले गर्दाखेरि त्यो अमूल्य भोट यहाँहरूसँग छ। अब उनीहरूले हामीलाई के पठायो भने ल जा नि त, जा जनतासँग जा, जनताको मन जित मत जित, त्यसपछि तिमीहरू बना यो देश भनेर पठाउनु भएको छ नि त। अब यहाँ के भएको छ भने अब मत जित्नुको लागि त म हजुरहरूसँग आउनु पर्यो र हामीले पनि भन्नु पर्यो। त्यस कारणले अहिलेको घोषणापत्र चाहिँ भोटे चौरदेखि लगभग मेलम्ची, त्यसपछि मेलम्ची घ्याङसम्म पुग्यो। अलिकति केही दिन बाँकी छ हेलम्बुको गर्नको लागि, बाँकी चौतारा तपाईँको चाहिँ मेलम्चीदेखि इन्द्रावती सबै हामी घुम्यौँ। घुम्ने क्रममा चाहिँ यसो लाग्यो यहाँबाट 60 65 70 किलोमिटरमा हामी काठमाडौँ पुग्छौँ होला। अलिक विकसित मुलुकमा चाहिँ बिहान भात खाएर गएर दिनभरि ड्युटी सकाएर आउने ठाउँ हो नि त। तर हामी हेऱ्यौँ भने कर्णाली पारी गरेर राखेको छ। हामी मुगो रोल्पा डोल्पा यस्तो भन्थ्यो हामी पहिला पहिला, अहिले यो 2 नम्बर क्षेत्रमा यस्तो पारेको रहेछ। मेरो प्रश्न एउटा मात्रै के हो भनेदेखि पटक पटक उहाँहरूले जित्नुभयो, पटक पटक निर्वाचित हुनुभयो, पटक पटक तपाईँहरूले भोट दिनुभयो, तर देश चाहिँ जस्तोको तस्तै, पाँच पोखरी जस्तोको तस्तै, होल 2 नम्बर क्षेत्र जस्तोको तस्तै बस्नुको कारण के हो भन्दाखेरि यो उहाँहरूको खिचातानीले गर्दाखेरि। अब म सबैलाई भ्रष्टाचारी भन्दिनँ, हेर्नुहोस्, हामीले दुई छाप घन्टी छाप भ्रष्टाचारको पत्ता छाप भनेर एउटा नारा पनि राखेका छौँ। यो चिज चाहिँ हाम्रो सरकार बनेपछि सबैको मूल्याङ्कन हुन्छ, स्क्यानिङ गरौँला हामी, होइन? नत्र भने चाहिँ मेरो एजेन्डा लगभग बनिसकेको छ, मेरो खाका बनिसकेको छ। खाकामा चाहिँ के रहेछ भने वडा तहको काम मात्रै रहेछ क्या, वडा तह वडा अध्यक्षले गर्नुपर्ने कामहरू सिँगै बाँकी रहेछ भनिसकेपछि ठुलो यो सांसदमा त पुग्नुपर्ने कुरै छैन क्या। त्यस कारणले यहाँको पहिलो प्राथमिकता भनेको बाटोघाटो हगि। यो ठाउँमा अहिले म जसरी तपाईँको चाहिँ अहिले हामी पाँच पोखरीमा आइपुगेका छौँ, सबैभन्दा बढी फोटो लिएको भिडियो लिएको मैले यो ठाउँको हो। मैले यो तपाईँको ठाउँमा आएको भएर यो मतलब मन फुरुङ्ग पार्ला यसो भनेको होइन, यो प्राकृतिकले दिएको वरदान दिएको थपक्कै भगवान्ले राखेको ठाउँ यो हो। वास्तवमा भन्यो भने स्विजरल्यान्ड भन्छौँ, सिङ्गापुर भन्छौँ, त्यो ठाउँमा यस्तो प्राकृतिकको चिज केही पनि छैन, सबै बनाइएको चिज। तर हामीलाई चाहिँ सौन्दर्य भगवान्ले दिएर थपक्क राखेको ठाउँमा बाटो हेर्नुहुन्छ भने यहाँ भैँसी पनि तर्सेर भाग्ने छ। आउँछ पर्यटक कसरी? यो विकसित मुलुकमा चाहिँ यतिको मान्छे अहिले पर्यटक हुन्थ्यो, हामी 5 जना मात्रै नेपाली हुन्थ्यौँ क्या, होइन? त्यसरी भरिनु पर्ने ठाउँ कारण के हो भन्दा बाटोघाटो मेन समस्या भनेको बाटोको रह्यो, यहाँ पिच रोडको समस्या रह्यो, होइन? र अर्को भनेको चाहिँ ठाउँ अनुसारको खानेपानीको समस्या होला, र हजुर सिँचाइको समस्या ठाउँ अनुसारको, अलिकति जङ्गल भएको बस्तीमा तपाईँको चाहिँ यो वन्यजन्तुहरूले अलिक बढी आक्रमण गरेको र दुःख दिएको कुराहरू, यो साधारण आधारभूत सेवा पहिलो एजेन्डामा पर्ने, यो तपाईँहरूको मागै होइन क्या। यो चाहिँ पहिलो एजेन्डामा सरकारले गर्नुपर्ने योजनाका कामहरू यो सबै जस्तोको तस्तै जिउको त्यो नै छ। त्यस कारणले म यति मात्रै भने, यति राम्रो ठाउँमा छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी लगभग मैले पुरानो पार्टीले जस्तो फुर्ती लाउनु हुँदैन है फेरि, होइन? हामी जित्नु जित्दै हामी माथि पुगिसक्यो, अब हामीले माला लाउनु मात्रै बाँकी भन्दैनौँ। तर फेरि मलाई भन्नै पर्ने अवस्था आइसकेको छ कि, किनभने आज एउटा घरमा 5जना परिवार छ, 5जना परिवारमा एकजना बा चाहिँ एमालेकै रहेछ क्या या माओवादीकै रहेछ। उहाँले के भन्नुहुन्छ भने मेरो चाहिँ भोट चेन्ज हुनु सक्दैन भाइ। अब के भन्छौ त भन्दाखेरि तलको 4जनाको परिवारले चाहिँ हामीले त घन्टी हल्लाइसक्यौँ है भाइ, चुप लागेर जाऊ, माग्नु पर्दैन। यसपालि हामीले यो देश चेन्ज गर्ने एउटै मात्रै शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। सबैको विचार नै घन्टीमा छ, तपाईँ जानुहोस् भनिसकेपछि मैले के भन्ने त? हामीलाई त उहाँहरूले ढाँट्नुहुन्न। हिजो बरु एमाले आउँदा उहाँलाई ढाँट्नु होला, तपाईँहरूले कङ्ग्रेस आउँदा कङ्ग्रेस ढाँट्नु, किनभने खुलेको छैन नि त मान्छे, यहाँभित्र चाहिँ छ क्या। यसपालि कसलाई भोट दिनुपर्छ भने तपाईँको मन मनमा छ। त्यस कारणले गर्दा यसपालि सबैको मन जितिसकेका छौँ। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएन भने कहिले पनि ल्याउँदैन भन्ने मैले अनुभव गरेको छु र देशव्यापी रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्ने भएको छ। त्यस कारणले मैले यति मात्रै भने, यहाँ हामी दाजुभाइ, हाम्रो माया दिज्यू है, हाम्रो सुन्दर दाई एकदम एक्टिभ हुनुहुँदो रहेछ। जुन हिसाबले यो वातावरण बनाउन आउँदाखेरि उम्मेदवारको मात्रै मुख देखाए पुग्छ भन्नुभएको थियो कि, वास्तवमै हो रहेछ क्या, उम्मेदवारको मात्रै मुख देखाए पुग्ने रहेछ। यहाँ सबै तपाईँहरू हामीभन्दा धेरै उत्कृष्ट जान्ने भएर बसिरहनु भएको छ। यहाँ तपाईँहरूलाई एकदमै सलाम र नमन भन्न चाहन्छु। माया दिदी यहीँको हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँको एजेन्डामा यो ठाउँ बन्ने हो, उहाँहरूको एजेन्डामा यो ठाउँमा हो। मेरो दुईवटा राम्रो कुरा मात्र थप्ने हो, हेर्नुहोस् है, सबै कुरा हामी। अर्को कुरा चाहिँ यहाँ जति पनि हामी साथीहरू आएको छौँ, यो कोही पनि कार्यकर्ता होइन, हामी दाजुभाइ आफ्नो पैसा खर्च यताउता उठाएर आफ्नै खाएर आएको छौँ। 2 रुपियाँ कालो धन यो मुखमा नपरोस् है, तपाईँहरूलाई म अहिले पनि भन्छु। र म शुद्ध छु भने यिनीहरूलाई पनि शुद्ध पार्न मैले जानेको छु। यति कसम म खाएर अब 24 गते हाम्रो सरकार आइसकेपछि लाग्छ 1-1.5 महिना हामीलाई भित्र अलिकति सेटअपहरू मिलाउनुपर्छ, त्यसपछि द्रुत गतिमा 2 नम्बर जुरुक्कै उठ्छ। यो मेरो बाचा कसम भयो तपाईँहरूलाई। कहिल्यै नउठेको 2 नम्बर उठ्छ। अब यति नै।
ज्यानमाराले गर्दामा नत्र आउनु चुनाव आउनु अझ 1.5 वर्ष छ।
को ज्यान मारा, ज्यान त बचाए भन्नुहुन्छ केपी ओलीज्यूले। तपाईँ केपी ओलीले भन्नु खोज्नु भयो होला, राजीनामा दिएर मैले जनतालाई बचाए भन्नुभएको छ उहाँले त।
त्यो जस्तो बेमानी, त्यस्तो बेमानी मेरो हातमा पऱ्यो भने मर्छ। मलाई के को डर, प्याकै नि त्यत्तिको बेमानी जन्मिया छैन काहीँ, कुनै राष्ट्रमा नि छैन यस्तो बेमानी।
तपाईँ मार्नुहुन्छ भने मार्नुहुन्छ केपी ओलीले तपाईँले देशको सबभन्दा बहिनी। तर उहाँले त हेर्नु त, मैले आदेश दिएको होइन भनेको हजुरले सुन्नुभयो?
अझै नेपाल उहाँलाई यति थाहा छ, त्यो बेमानी बोल्न ऊ सिपालु देखे पनि देखिन भन्छ, त्यहाँभन्दा बेमानी के गर्नु पर्छ?
तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई मार्छु भन्ने कुरा त अराजक नबोल्नुहोस् न बा। तपाईँ यत्रो बुझिया मान्छे, पढ लेखा मान्छे, जनताले मतबाट हराइदिए भइगयो नि, किन मार्छु काट्छु भन्नुहुन्छ तपाईँ?
देखे होइन। यो नेपालमा के छ भने एक मान्नु जानमा भोट हाल्ने छ नेपाली। बेमानी केपी ओली भन्छ जनता
एक मानव जाँड खाएर भोट बदल्छ मान्छेले।
बदल्ने, त्यस्तो खरानी नेपाली। हामी जस्तो जन्मिनुपर्छ।
तपाईँले कसैको रक्सी पेट्रोल खानुभयो कि भएन, प्रयोग गर्नुभयो कि भएन?
हामीले त सारालाई खुवाएर ल है हलोमा छाप लाउनु भनेर हिँड्ने मान्छे 25 वर्ष राणाले यो खोलामा राज्य गर्दाखेरि को रोएर कसको स्वास्नी लुट्यो, कसको धानको भरी लुट्यो, त्यस्तो देश बढेर बस्यो मान्छे। जब यो चाहिँ 46को आन्दोलनमा केपी ओलीले 16,000 मारेर यहाँ आइपुग्यो, तब यो
केपी ओलीले 16,000 रे, प्रचण्डले 17,000।
प्रचण्डले त्यो मारेपछि अनि देश भाँड भैलोमा पुग्यो।
अनि यो जेनजी आन्दोलनपछि जेनजीका हत्यारा भनिएकाहरूलाई, देश जलाउनेहरूलाई, बच्चा बच्चीलाई मार्नेहरूलाई कारवाही नगरिकन देश चुनावमा होमिएको छ, यो कतिको सान्दर्भिक हो?
त्यो म भनिदिन्छु। अब यिनीहरूलाई करखरामा थुनौँ भने चुनाव बिग्रिने भयो। अब चुनाव गरिसकेपछि अब आउने सरकारले यिनीहरूलाई प्याकेज गर्छ,
फाल्छ,
थुन्छ। ज्यानमारा थुन्ने चलन छ त नेपालमा, थुन्छ, थुन्नुपर्छ।
थुन्छ,
त्यसमा म लड्छु,
थुन्ने तागत त रासोपासँग छ, रवि लामिछानेसँग छ, क्या केपीसँग छ, कोसँग छ?
नभए हामी बोल्दै बोल्दैन। यो अब हाम्रो यो सारा अहिले जुन नयाँ छन् नि, नयाँ भन्छन् अब मान्छे त पहिले जन्मिया हो। अब राजनीति बदल्ने केटाहरू छन् नि नेपालमा अहिले।
रवि र बालेनको चर्चा छ, तपाईँ उहाँ भन्नु खोज्नु भएको कि के हो खास?
यो रवि बालेन
कि प्रचण्ड भन्नु खोज्नु भएको?
पुरानोलाई त खाडालमा खन्नेर हाल्छु त भनेकै छु नि।
कि शेरबहादुरलाई गगन थापालाई भन्नु खोज्नु भएको तपाईँले?
गगन थापा त अब के भन्नु खोइ, अब त्यसलाई अब पुरानो।
त्यसमा तपाईँ नयाँमा जाने विचार गर्नुभयो त्यसो भए।
मेरो भोट त अब कि हलोमा कि घन्टीमा हो, त्यहाँभन्दा जाँदैन।
दर्शकबिन, तपाईँले देख्नुभएको छ यति बेला अजय श्रेष्ठलाई व्रतबन्ध चलिरहेको यस सिन्धुपाल्चोक 2 को यो पाँच पोखरी यो गाउँपालिकामा स्वागत गरिदिनु भएको छ। व्रतबन्ध चलिरहेको छ। यति बेला परम्परागत क्रियाकलाप, परम्परागत संस्कार भइरहेको ठाउँमा यति बेला एकमुष्ट जम्मा भएका मान्छेहरूलाई यसरी भोट माग्दै हुनुहुन्छ अजय श्रेष्ठले। दर्शकबिन,
म पनि चिनेको छु हजुर।
ल भन्नुहोस् त।
म यो ढाबको मान्छेलाई कसरी बिर्सिन सक्छु होइन? होइन, ढाबलाई बिर्सिन सक्छु होला र?
नसक्नु भएर त फेरि आउनु भएको, सक्नु भयो भने त आउनै हुने थियो नि।
हो त नि,
बिर्सेर भागिहाल्छ।
हो कि होइन? हजुरलाई नि बिर्सिने छैनौँ
खुसी लाग्यो सबैलाई।
छैन छैन।
है। धेरै धेरै।
हस्, एकदम खुसी लाग्यो।
के छ यसपटक चाहिँ भोट केमा हाल्ने? हुन त गोप्य हुन्छ मतदान होइन, भन्न मिल्छ कि मिल्दैन?
अब त्यो मिल्दैन, मिल्दैन, मिल्दैन है, अलि मिल्दैन,
आमै अलि मिल्दैन है। त्यसो भए यसपटक चाहिँ परिवर्तनको लागि जेनजीको आन्दोलनपछि बनेको जुन माहौल बनेको छ नि, चुनावमा देश गएको छ नि, यसलाई हजुरले कसरी हेर्नु भएको छ? चुनावमा गयो देश, जेनजी आन्दोलनले देश जल्यो पनि, शहीद भए 76जना बालबालिकाहरू, कसरी हेर्नु भएको छ यसलाई?
भन त।
अब के साँच्चीकै विवेक प्रयोग गरेर नयाँलाई भोट दिने कि पुरानोलाई भोट दिने कि राम्रोलाई भोट दिने कि हाम्रोलाई भोट दिने ठ्याक्कै?
राम्रोलाई दिने नि भोट त।
कसलाई दिने? नयाँलाई दिने कि पुरानोलाई दिने?
यहाँ हाम्रो राम्रो आउनु भएको यहाँ है।
अनि यसपटक उहाँ उम्मेदवार हुनुहुन्न फेरि है, योभन्दा अगाडिको उम्मेदवार हुनुहुन्थ्यो।
लाग्नु त भएको नि,
उहाँ त पार्टीकै मान्छे हुनुहुन्छ, रासोपाको मान्छे।
हो नि त। अनि त लाग्नु त भएको नि उहाँ।
रासोपाको मान्छे समर्थन गरेपछि तपाईँको भोट घन्टीलाई जान्छ। त्यसो भए भन्न मिल्दैन भन्नुहुन्थ्यो, भनिहाल्नुभयो।
घन्टीलाई जान्छ भोट हाम्रो सबै यहाँबाट।
घन्टीलाई भोट जान्छ।
मेरो बाइले भन्नुभयो।
अनि के छ त
म चाहिँ यो बोल्न चाहिँ जान्दिनँ है सर।
है?
नचाहिने कुरा नजान्ने कुरा म जान्दिनँ। उहाँ मेरो बाले बोल्नु यहाँ आउनु, ए सरलाई बोल्नु यहाँ म नजान्ने मान्छेले
त्यसो मत फेर्ने कि नफेर्ने ठ्याक्कै भन्नुहोस् त। ल यसपटक बा मत फेर्ने कि नफेर्ने, यसपटक के छ त खासमा भन्नुपर्दाखेरि जेनजी आन्दोलनपछि जेनजीहरूले न्याय त पाएनन्, चुनावमा गइसक्यो देश,
म त वर्षौँ नयाँ भएको छ, हेरेकै एउटैमा भोट दिएकै हालेको छैन है। त्यस कारणले अब यसपालि अब हाल्ने त नयाँलाई नै हाल्ने हो, भोट त
हरेक पटक मत फेरिएको छ होइन।
हेरिएको छ।
हेर्दा हेर्दा अब पालो के यसपालि कसको पालो आएको ठ्याक्कै भन्नुहोस् न।
कहिलेकाहीँ स्थानीय आउँछन्, कहिलेकाहीँ पाहुना आउँछन्, फेरि उम्मेदवार पनि।
हो नि।
त्यो भएको हुनाले
अब अहिलेको यो रासोपाको घन्टीको उम्मेदवारलाई तपाईँले पाहुनाको रूपमा हेर्नु भएको छ कि साँच्चीकै परिवर्तन गरेर सम्भागको रूपमा हेर्नु भएको छ बा?
सम्भागको रूपमा हेरेको छु हेर्न चाहिँ, तर भोलि अब कस्तो होला पार्लियामेन्टमा जाँदाखेरि होइन, त्यो त अहिले भन्न सकिने कुरो भएन। पहिलाकाले जरा गाडेका छन्, अब उनीहरूले चाहिँ अब
म पनि त्यहीँ बस्छु।
धेरै उनीहरू चाहिँ धनी भएका छन्। अब अहिलेका यी नयाँहरू चाहिँ धनी धन छैन यिनीहरूसँग, जनताले कसरी हेर्ला, त्यही हो।
भनेपछि के होला त नयाँहरूले जित्लान् चुनाव? बालेन रविको अभिव्यक्तिलाई हजुरले कसरी हेर्नु भएको छ पछिल्लो समय?
अब यस्तो हो बाबु, अब हुन त सबै जनताले बहुमत दिनुपर्ने हो नयाँलाई, तर यहाँ सबैको सबै मत हुँदैन।
सबै टाढा टाढा भयो, राजनीति अलिक नजिक बनाउँदो अब पोलिटिक्समा लाग्यो भने फेरि यहाँनिर आउनु पायो, अर्को बहानै छैन।
त्यो भएको हुनाले अब अलिकति बढी आउन सक्छ, तर कसैको पनि बहुमत आउँदैन।
बहुमत राष्ट्रको पनि आउँदैन त्यसो भए।
आहा, मैले
तपाईँले रवि लामिछाने बालेन शाहको यो पछिल्लो अभिव्यक्तिलाई हजुरले कसरी हेर्नु भएको छ,
यो होइन, यो क्रेज त देखाएको छु मैले सबै, तर यस्तो हुन्छ बाबु, भोट हाल्ने र यो चाहिँ अब क्रेजमा आउने फरक हुन्छ क्या,
कस्तो लागिरहेछ? भनेपछि यो क्रेजको लागि हेर्नको लागि मात्र आयो होला कि त्यो क्रेज चाहिँ मतमा पेटिकामा हुन्छ कि हुँदैन?
परिणत हुन्छ। तर 70% चाहिँ क्रेजमै होला, तर 30% भोट चाहिँ अलिकति त्यो के सोको लागि मात्रै हो क्या।
तपाईँहरूले सबैले जनताले भन्नुभयो क्या केपी ओलीलाई भागेको हेलमेट चढेर भन्नुभयो क्या, उहाँले भन्नुभयो म त ठाउँ सर्या मात्रै भन्नुभयो उहाँले।
त्यो त हो।
तपाईँले सुन्नुभएको छ कि छैन?
होइन उहाँ त होइन, उहाँको त कुरै धेर जान्ने मान्छे, अब कुरा त मिलाइहाल्छ मान्छेले। अब शेरबहादुर देउवाको घरको पैसा चाहिँ एआईले बनाएको भन्ने मान्छेले अरू के भन्ला, ल विचार गर्नु।
तर त्योभन्दा तल्लो तहका अथवा दोस्रो तहका तेस्रो तहका कार्यकर्ता तहका जनताले त थपडी बजाए, फेरि
जनताले त थाहा पाइसके सबै।
थपडी बजाए, ताली बजाए भनेको पार्टीभित्रका मान्छेले।
अनि त्यो त ती निकटका मान्छेहरू ताली बजाइहाल्छन् नि, के कुरो भयो?
तर जनता त जनतै हुन् नि त,
होइन नि, जनता अर्कै ठाउँमा छ क्या। तैँले के भने जनता स्वतन्त्र छ, उनीहरू त पाएका मान्छेहरूले ताली बजाएका हुन्।
जनता र कार्यकर्ता फरक हो भने। तपाईँले राष्ट्रसभाको योजना भिजन हेर्नु भएको छैन अहिले?
हेरेको छु मैले बालेनको नगरपालिका महानगरपालिका नि हेरेको छु, रवि लामिछानेलाई कति कहाँ कहाँ लग्या पनि सबै देखाएको छु मैले, राति लग्या दिउँसो लग्या जम्मै थाहा छ।
कस्तो लागिरहेछ? दुःख दिए तपाईँले, तपाईँको भनाइअनुसार दुःख दिए,
अब कसैले पनि गर्दैन, अब योभन्दा ठुलो अत्याचार हुँदै हुँदैन।
अन्याय गरे, अन्तिम इच्छा सोध्नेहरूलाई जवाफ दिन्छन् जनताले भन्नुभएको छ उहाँले।
सोध्नेसम्म हो, त्यो पनि हेरेँ मैले, त्यो अन्तिम इच्छा सोध्ने दिन पनि हेरेँ मैले।
अब जवाफ दिन सक्ला रासोपाले?
तर यो देशमा न्याय छैन, किनभनेदेखि त्यो बेलामा थिएन न्याय, अब चाहिँ न्याय हुन्छ कि भन्ने।
न्याय। अब छान्नु अघि जान्नु भन्छन् क्या। यहाँको उम्मेदवार, रासोपाको उम्मेदवार, अरू अरू पार्टीको उम्मेदवार युवराज दुलाल हुनुहुन्छ, शेरबहादुर तामाङ हुनुहुन्छ, विभिन्न पार्टीबाट आफ्नै उम्मेदवार हुनुहुन्छ। तपाईँले छान्नु अघि जान्नु भएको छ कि छैन उम्मेदवारहरूलाई? बा तपाईँ त मत हरेक वर्ष फेरिया मान्छे हुनुहुन्छ।
मैले त नजित्ने मान्छेलाई भोट हालेको छैन अहिलेसम्म, जसले हाल्यो त्यसले जित्छ।
ए त्यस्तो लक्की हुनुहुन्छ त होइन?
त्यसो हो। त्यो भएको हुनाले मलाई थाहा छ कि कसले के गर्छ भन्ने कुरो। एउटा कुरो के भएको छ भने बाबु, यहाँ मेलम्ची होताङको बाटो यो कहिल्यै बनेन। यहाँ चाहिँ पशुपति शमशेरले 40 वर्ष खायो त्यस्तै छ बाटो, शेरबहादुर तामाङले खायो 10 वर्ष त्यस्तै छ बाटो। 64 सालमा त्यो दावा तामाङ जित्या बेलामा अलिअलि केही भएको थियो, होइन भनेदेखि अहिले युवराज आएपछि केही केही भइरहेछ। मैले बुझेको कुरो चाहिँ
भनेपछि तपाईँको पल्ला भारी त्यो नेकपातिर रहेछ होइन, नेपाली कम्युनिस्ट पार्टीतिर।
हल्ला भारी त होइन, तर काम गरे अनुसार शैली अनुसार
भनेपछि अहिले त्यसो भए रासोपाले देशलाई नयाँ खाकामा लैजाला?
लान्छ, त्यो त लान्छ, त्यो त केही भन्नै पर्दैन।
लान्छ है। नमस्कार है बुवा, नमस्कार।
नमस्कार।
ल जानुहोस् जानुहोस् जानुहोस्।
दिनुहोस् दिनुहोस्, भन्नुहोस् भन्नुहोस्।
होइन, अब कुरा राख्नुहोस् बा।
हजुर
हजुरको उम्मेदवार हजुरसँगै आउनु भएको छ, घर दैलोमा आउनु भएको छ। आज एउटा संयोग पनि छ यो व्रतबन्धको अवसरमा तपाईँहरू सबै आफन्ती एक ठाउँमा आउनु भएको छ। अब आफन्तीको नाताले आउनु भएको छ, फरक फरक पार्टीकोमा पनि आस्था राख्नुहुन्छ होला पक्कै पनि। आफ्नो उम्मेदवारलाई, राष्ट्रसभाको उम्मेदवार यहीँ हुनुहुन्छ, केही प्रश्न जिज्ञासा, तपाईँले भोट हालेको मान्छेले जित्छन् भन्ने कुरा छ, फेरि ठ्याक्कै भन्नुहोस्। अब कुरा राख्नुहोस् न आफ्नो,
उम्मेदवार सँगसँगै बाटो नि आउनु पर्यो कि,
होइन राख्नुहोस् न केही कुराहरू।
अब मैले राख्ने कुरा यही हो।
मान्छे मात्रै आउने बाटो नआउने कहिले है काका?
तर के हुन्छ भनेदेखि
आउन्जेल बनाउनुहुन्छ, फर्केपछि कसले बनाउनु?
अब म चाहिँ प्रश्न कुरा गर्ने मान्छे, मोहन बस्नेतलाई पोहोर सबै यहाँका जनताले भोट दिएर 11,000को फरकमा पठायो।
भन्नुहोस् भन्नुहोस्।
हो,
एउटा सिनको भाँचिएन, एउटा बेली ब्रिज बन्यो मेलम्चीमा, त्यति हो उहाँको तर्फबाट।
बाँचिएन।
हेर्नुहोस् भन्नुपर्दाखेरि अब किनभने भोट माग्ने दिन जस्तो भोलि त हुँदैन कसैको पनि। त्यस कारणले अब यो जनताको व्यक्तिको विकासभन्दा पनि यो सामाजिक विकास गरिदिनु पर्यो भन्ने मेरो चाहिँ चाहना हो।
यदि गरेका बाचाहरू रासपाले गरेको छ, अहिले नागरिक करार गरेको छ, ती करारहरू पुरा गर्नु भएन भने रासपाका सम्पूर्ण उम्मेदवारलाई त्यो करार बमोजिम लागू हुनेछ, नियम लागू हुनेछ, बाँधिनु हुनेछ, जस्तै उहाँ पनि बाँधिनु हुनेछ। अब करारमा बाँधिनु भएको छ, तपाईँहरूसँग एउटा कन्ट्र्याक्ट भएको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अब यो राम्रो कुरा हो बाबु, अब उहाँलाई जिताउनु पर्ने हो। तर यहाँ एउटा कुरो कस्तो छ भनेदेखि हिजो स्वाद पाएका मान्छेहरूले फिटिक्क मन बदलेका छैनन्। मैले बुझेको कुरो के के स्वाद के के स्वाद दियो त म सबै भनेकै स्वाद
के को स्वाद भन्नुभयो तपाईँले?
मालेमा हालिने मालेमा, हलोमा हाल्ने हलो, सूर्यमा हाल्ने भने हलो।
यसो ए ए अब ल त्यो भन्नु यहाँ, अब भन्नु न भन्नु।
त्यो म बुझ्छु त्यो कुरो पुरेत हो यो गाउँको। अब त
भनेपछि के छ त अब ठ्याक्कै अब यथास्थितिलाई स्वीकार्ने कि परिवर्तनलाई स्वीकार्ने भनेर भन्नुहुन्छ त नयाँहरू त?
यस्तो हो, चुनावको अघिल्लो दिन त्यसको माहौल हेरेर भोट हाल्छ जनताले अहिले।
अघिल्लो दिन मात्रै एक दिनमै मान्छेले निर्णय गर्न सक्छ?
हो, अघिल्लो दिन मात्रै त्यसको माहौल त्यस्तो हुन्छ कि अघिल्लो दिन तपाईँहरू साह्रै चनाखो हुनुपर्छ।
ए मौन अवधिमा जति पनि छलकपट हुन्छ मौन अवधिमा
हो, मौन भोट माग्नु त्यही बेला हो। अहिले त जति हल्ला गरे पनि हुन्छ। त्यस कारण
मिश्रित प्रकारको विचार आयो त बाबाट, जनताबाट, के भन्नुहुन्छ त
यस्तो यस्तो यसैलाई चिर्नलाई नै राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो।
आएको होइन,
त्यस कारणले भोट बाँड्ने, पैसा बाँड्ने, हिजो नेपाली कङ्ग्रेसबाट मोहन बस्नेतजी उठ्नु भएको छ है, उहाँले भन्नुभएको छ 4-5 करोड मेरो खर्च भएको छ।
हो भएको थियो, भएको छ, केमा छ?
खर्च केमा छ त? हामी त छैन, हामी त आफ्नै खाना खाइरहेका छौँ, दाजुभाइहरूसँगै बसेर भोट मागिरहेका छौँ, कसैलाई पैसा त दिनु पर्दैन।
छैन, हो
जसले पैसा दियो विकास त दिएन। मोहन बस्नेत पनि त्यसै कारणले फ्रस्ट्रेसन भएर नआएको पो हो कि
हो कि
उठाउनु परेन।
मैले पैसा तिरेर किनेको ठाउँमा विकास चाहिँ किन गर्नुपर्ने भयो कि?
हो, पर्ने कुरा छ।
यो कुरा जनताले बुझ्नु पर्ने कि नपर्ने होइन? अर्को कुरा भनेको आज 5000मा भोट बेच्ने अनि 5 वर्ष रोएर बस्ने,
हो, बस्ने त्यही त
हो,
हिजो बेलुका खाने अनि आज भोलि फेरि रोएरै बस्ने।
भइरहेछ अहिलेसम्म।
यी गाउँका दाजुभाइ पनि धेरै प्लास्टिकमा खाना खाएर बसिरहेका छन्।
हो,
कसले? मैले त होइन होला, बालेनले पनि होइन होला, रविले पनि होइन होला।
होइन,
त्यसलाई चिर्नको लागि हामी आएको छौँ। त्यस कारणले मौन अवधिमा कसैले पैसा बाँड्छ खाइदिनुहोस्, मासु भात बाँड्छ खाइदिनुहोस्, त्यो पैसा हाम्रो कर तिरेको भ्रष्टाचार गरेको पैसा हो, हामीसँग छैन।
हो,
यो राज्य चलाएको अनुभव हामीसँग छ त? छैन। योभन्दा 5 वर्ष अगाडि तपाईँहरूसँग भोट माग्न आएको छ त? छैन। किनभने जसले जसरी चलायो उहाँहरूले चाहिँ यो राज्यलाई चाहिँ आफ्नै अंशबन्डमा पारेको जस्तो जे पनि गरिदियो। अब त्यो छुट उहाँहरूलाई छैन। यो राज्य तपाईँको पनि हो, मेरो पनि हो, सेम अधिकार तपाईँ र मेरो लाग्छ।
सबैको।
त्यस कारणले स्वविवेक आफ्नो मत प्रयोग गर्नुहोस्।
राम्रो लागेको छ मलाई त,
भाषण मनपर्छ कि उहाँको?
मन पर्छ मलाई त।
रवि बालेन अनि यो अब अहिले जति पनि उठिरहेको छ नयाँ अनि हर्क साम्पाङ, उहाँको पनि एकदम राम्रो छ।
अनि हामीलाई मात्रै मन परे भएन, सबैले मन पराउनु।
यो दुई पार्टीलाई चाहिँ हामी केही भन्दैनौँ, तर उहाँ
केही भन्दैनौँ हामी।
भनेपछि रवि र बालेनको भिजन राम्रो छ।
हजुर, हजुरहरूले जित्न पनि पर्यो र अनि यो हामीले भने जस्तो काम पनि हुनु पर्यो, अनि हामी धेरै खुसी हुन्छौँ।
राम्रो छ।
तपाईँको यो समस्या हामी राष्ट्रिय लेभलमा उठाएका छौँ, यही हो।
हजुर,
हामी यसलाई सर्वत्र करोडौँ मान्छे कहाँ पुर्याउँछौँ र ध्यान मान्छेको यता खिचिन्छ पक्कै पनि।
हजुर।
यहाँको उम्मेदवार सबैले पक्कै यो कुरा सुन्नुहुन्छ होला, आउनु भएको छैन
स्किप नगरिकन हाल्नु छ है फेरि यो चाहिँ जस्तो छ त्यस्तै हाल्नु, काटी काटी काटिकन हामीले बोलेको त्यही हाल्नु।
अनि स्किप गर्ने कुरै छैन। अब यहाँको उम्मेदवारले त यो तपाईँहरूलाई भेट्न आउनु भएको छैन, यहाँको अरू पार्टीको उम्मेदवारहरू
ए अस्ति आउनु भएको
तपाईँले समस्या सुनाउनु भयो?
मैले सुनाइनँ हजुरलाई चाहिँ मैले माइत पनि सुनाइनँ, माइतमा थोरै सुनाएको थिएँ मैले, माइतमा मेरो ज्वाइँटार हो माइती। अहिले यहाँ चाहिँ मैले धेरै सुनाएँ, तर मलाई त्यो दिन पनि धेरै सुनाउनु मन थियो, हजुरहरूलाई बेर हुन्छ भन्नुभयो, अन्त पनि जानुपर्छ भन्नुभयो र मैले उहाँ थोरै मात्र भने।
हस्, तपाईँको आज पुरै सुन्यौँ हामीले।
आज पुरै हो, मलाई यति चाहियो। म सबैजनाको बच्चा एउटै हो, यस्ता यस्ता योभन्दा साना बच्चा जान्छन् माथि झोला बोकेर।
हस् हस् दिदी। बा नमस्कार, आराम हुनुहुन्छ तपाईँ?
अब अहिले यो अब
के छ माहौल? माहौल के छ? चुनावी माहौल के छ? तपाईँ त भोट हाल्दा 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 अब त
यो 84मा हुने चुनाव 81मा आयो, 82मा आयो।
82मा। हो,
त्यसले भन्दा जन्म।
बालेन शाहले नि के भन्नुभएको छ भने म भोट माग्न आएको होइन, म तपाईँहरूको एजेन्डाहरू, तपाईँहरूको कार्यसूचीहरू, कामहरू माग्न आएको भन्नुभएको छ। यो रासोपाले जनताबाट काम माग्ने जुन अभियान सुरु गरेको छ नि, कसरी लिनुहुन्छ यसलाई?
यो एकदम सकारात्मक कुरा हो। जनताबाट काम गर्ने अनुमति लिनु पर्यो नि त। जस्तो विभिन्न आश्वासन जुन छ नि अहिलेको समयमा विभिन्न आश्वासनहरू देखाएर यो गर्छु त्यो गर्छु भनेर निर्वाचित हुने, निर्वाचित भइसकेपछि जनता भुल्ने जुन एउटा परिपाटी छ नि, हामीले चाहेको छ नि हामीलाई मत नदिए पनि हुन्छ। उहाँको तपाईँले भाषण सुन्नुभयो, मत नदिनुहुन्छ बरु काम गर्ने अवसर चाहिँ दिनुहोस् भनेको छ कि। काम चाहिँ तपाईँको तर्फबाट तपाईँको के के काम छ त्यो कामको लिस्ट दिनु, हामी गरिदिन्छु भनेको छ सम्भव भएसम्म। यी कुराले गर्दा चाहिँ के छ भने हाम्रो दृष्टिकोण चाहिँ कुरा के हो भने हामीलाई भोट देऊ, भोट दिएपछि तपाईँले बिर्सिनु भने होइन, पर भोट नदिए पनि तपाईँप्रति हामी जिम्मेवार छ भन्ने कुरा चाहिँ म्यासेज उहाँले दिनुभएको।
भनेपछि एमाले काङ्ग्रेसको गढमा विकास नगरिदिने, काङ्ग्रेसले एमालेको गढमा विकास नगरिदिने, त्यो प्रवृत्तिको रासोपाले अन्त्य गर्छ साँच्चीकै?
त्यो त त्यो अन्त्य गर्नलाई नै हामी यो पार्टीको जन्म भएको। म एउटा कुरा भन्छु तपाईँलाई होइन, दमकको टावर, भ्यू टावर बनाउँदाखेरि यति रकम चाहिँ तपाईँको दुरुपयोग भयो कि त्यही रकम आज कर्णालीमा विकास, कर्णालीमा लगानी गरेको भए मान्छेले खान त पाउँथ्यो, बच्चाले स्कुलमा पढ्न त पाउँथ्यो। दमकको त्यो जुन छ नि 5 अरब 6 7 अरबको बिल्डिङहरू जुन छ नि लगानीको बिल्डिङ आज खेर छन्।
करिब।
त्यहाँ सिम्पली रूपमा के भन्नुपर्छ भने त्यहाँ मुसा सुत्ने ठाउँ मात्र भएको छ, तर त्यही पैसा चाहिँ तपाईँको कर्णालीको जनतालाई, कर्णाली जनताको शिक्षा र स्वास्थ्यमा लगानी गरिदिएको भए मिनिङ त त्यसको परिणाम त अर्कै हुन्थ्यो नि त। त्यसकारण हाम्रो मेन अभियान के हो भने पहुँचको भरमा राज्यको स्रोत साधनलाई जसरी दुरुपयोग गरेको छ नि त्यो प्रवृत्ति विरोधलाई अन्त्य गर्नुपर्छ भने हाम्रो पहिलो एजेन्डा हो।
तर केपी शर्मा ओलीले भन्नुभएको छ कि दमकको शान हो, गौरव हो भ्यू टावर भन्नुभएको छ। हजुरले यो पनि त सुन्नुभयो होला नि।
होइन, त्यो आफ्नो उहाँले जस्तो उहाँले व्याख्या र विवेचना कसरी गर्यो त्यो त भन्दा पनि के छ भने त्यसको उपयोगिता के हो, त्यो आवश्यकता थियो कि थिएन, नेपालको समग्र कुरा त हेर्नु पऱ्यो नि त। जस्तो पहुँचकै भरमा दमकमा त्यत्रो बिल्डिङ बनाउने, तर कर्णालीको जनताले चाहिँ शिक्षाबाट वञ्चित हुनुपर्ने, बिरामी हुँदा मेडिसिन खान नपाउने अवस्था छ भने यसले कसरी दमकको टावरले चाहिँ कसरी चाहिँ गौरवको विषय भनेर हामीले मान्न मिल्छ भने
जे पनि समानुपातिक वितरण र विकास भएन भन्ने कुरा।
समानुपातिक हुनैपर्छ होइन। पहुँचको भरमा राज्यको स्रोत साधन निश्चित ठाउँमा जुन लाने जुन नेकपा एमाले र योभन्दा अगाडिको शासनमा बस्ने नेताहरूको जुन प्रकारको ट्रेन्ड छ, जुन प्रवृत्ति छ, त्यसको चाहिँ विरोध हुनुपर्छ। बरु राज्यबाट बाँड्दाखेरि हामीले दुई पैसा पायो भने हामी मन्जुर हुनुपर्छ, त्यसमा हामी खुसी हुनुपर्छ। तर पहुँचको भरमा यहाँ चाहिँ होइन करोडौँ अरबौँ ल्याउने अनि पहुँच नभएको होइन आवाजविहीन ठाउँमा चाहिँ तपाईँको औषधि सिटामोल खान पाउने नपाउने जुन अवस्था सिर्जना भएको छ नि त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा हो।
र तपाईँहरूको उदय भयो, तपाईँले परिवर्तनको लागि, सुशासनको लागि, द्वन्द्वहीनताको अन्त्यको लागि परिवर्तनको सम्भागको रूपमा रासोपा आछ भन्नुभयो। तर अब थोरै कुरा पूर्व प्रधानमन्त्री गरिहालौँ। केपी शर्मा ओली जेनजी विद्रोह हुँदाखेरि हेलिकप्टर चढेर भाग्नु भएकै हो, सबैले देखेकै हो त्यो कुरा। तर उहाँले भन्नुहुन्छ सेनाको सुरक्षामा ठाउँ सरेको मात्र हो भन्नुभएको छ उहाँले। कसरी हेर्नु भएको छ हजुरले यसलाई?
त्यस्तो छ। केपी ओलीको मेरो चाहिँ विश्लेषण के हो भने केपी ओलीको पतन 2077 साल पुसको 5 गतेबाट भइसकेको थियो। जब उहाँले पहिलो पटक प्रतिनिधि सभा विघटन गरे त्योबाट नै केपी ओलीको वैधानिक रूपमा औपचारिक रूपमा चाहिँ पतन भएको चाहिँ मैले महसुस गरेको हो। किनभने अस्ति नेकपा एमालेबाट उहाँ फेरि नेकपा एमालेको महाधिवेशनबाट फेरि अध्यक्षमा निर्वाचित हुँदा पनि मैले फेसबुक स्ट्याटस के लेखेको थिएँ भने जनताबाट तपाईँ तिरस्कृत मान्छे आफ्नै कार्यकर्ता दास कार्यकर्ताबाट निर्वाचित हुनुलाई चाहिँ हामीले आधिकारिक मान्दैन भन्ने मैले भनिसकेको छ। त्यसकारण केपी ओली भनेको भदौको 24 गते त त्यो त देखिने गरी चाहिँ तपाईँको भागेको हो, तर जनताबाट तिरस्कृत चाहिँ कुन बेलाबाट भयो भने जब उहाँले जानी जानी देशलाई प्रतिनिधि सभा विघटन गरेर जुन प्रकारको समस्या सिर्जनातिर राज्यलाई लग्यो नि त्यहाँबाट नै उहाँको चाहिँ पतनको बाटो सुरु भयो भन्ने चाहिँ मेरो बुझाइ हो।
अनि केपी शर्मा ओलीले त हेलिकप्टरमा भागेको विषयलाई तिनवटा फरक फरक तर्क दिनुभएको छ क्या। कहिले भन्नुहुन्छ बच्चा बच्चीलाई खुसी पार्न भागेको हुँ, कहिले भन्नुहुन्छ 5 मिनटमा नभागेको भए मलाई मार्थे भन्नुभएको छ, फेरि अस्ति मैले फेरि भनिहालेँ ठाउँ सारेको मात्र हुँ। एउटै घटनालाई तिनवटा तर्क दिनुभएको छ, कसरी बुझ्ने जनताले भने?
यसो छ, जस्तो सुकै तर्क दिए पनि कुतर्क दिए पनि अब केपी ओली प्रवृत्तिको यो राजनीतिबाट पतन भइसक्यो। अब पुनरुत्थान पुनर्स्थापित हुने अवस्था कहीँ पनि देखिँदैन। किन नेपाली समाज यति ग्लोबल, यति हुन्छ नि, यति चाहिँ तपाईँको हामी विकसित, यति हामी सक्षम छौँ कि होइन। अब यो नेपालको राजनीतिबाट केपी ओलीको पतन भइसक्यो कि अब ऊ स्थापित हुँदैन। आफ्नो कार्यकर्ताबाट पार्टी अध्यक्ष पटक पटक जिताए पनि उहाँलाई नेपाली जनताको मनबाट स्वीकार नगरिसके पछाडि त्यसलाई जितेको मानिँदैन कि।
भनेपछि पार्टीको चुनाव जित्न र जनताको चुनाव जित्न गाह्रो छ होइन?
सबैभन्दा ठुलो गर्ने जनताको मन जित्नुपर्छ। कार्यकर्ता त दास छन् नेपालमा होइन, पार्टीको कार्यकर्ताहरू त बढी दास छन्। अन्धभक्त भएर आफ्नो पार्टीले गरेको गलत कुराले पनि सही भन्ने होइन, विपक्षीले गरेको सही कुराले पनि गलत भन्ने एउटा प्रवृत्ति छ, त्यो पनि अन्त्य हुनुपर्छ भन्ने मानसिकता हो मेरो। त्यसलाई अन्त्य गर्न सकिएन भने हामीले आज पनि केपी ओलीलाई भोट माग्नुपर्ने अवस्था छ। यहाँको जनताले फेरि पनि शेरबहादुरलाई भोट दिनुपर्ने अवस्था हुन्छ। तर नेपाली सबैभन्दा मलाई चाहिँ कार्यकर्ताभन्दा ठुलो जनता हो। जनताले चाहिँ मूल्याङ्कन गर्नैपर्छ, कसलाई भोट दिनुपर्छ, कसलाई दिनु हुँदैन, को नेता कसले कतिसम्म गर्न सक्छ भने देखिसकेको छ। मैले किन विरोध गर्नु पर्यो?
हेर्नुहोस् न, झापा होइन, झापा 5मा नि तपाईँले यो भन्दै गर्दाखेरि झापा 5मा विभिन्न पार्टीका उम्मेदवारहरू सार्वजनिक बहस तपाईँको इलेक्सन डिबेट गर्नुभयो क्या, तर बालेन शाह गयल हुनुभयो। त्यो डिबेटको दिन उहाँ त धनगढी पुग्नु भएको थियो। यसरी किन बहिष्कार गर्नुभयो उहाँले? जनताको प्रश्नको सामना गर्न सक्ने उहाँसँग क्षमता नभएर हो?
होइन, म तपाईँलाई भन्छु, नेपालमा डिबेटहरूको आयोजना कसरी गर्छ भने कसैलाई खुइलाउने हिसाबले गर्छ कि। त्यो डिबेट गर्दाखेरि जस्तो छ नि, सार्वजनिक बहस गर्दाखेरि सबै उम्मेदवारलाई उस्तै प्रकृतिको प्रश्न सोध्छ भनेको सुनिश्चित थिएन। यहाँ के छ भने पब्लिकमा मास कन्ट्रोल गर्ने, अर्गनाइजरको मनसाय पनि गलत हुने प्राय, अनि कुनै उम्मेदवारलाई, कुनै कार्यकर्तालाई, कुनै नेतालाई चाहिँ तपाईँको खुइलाउने जुन प्रवृत्तिहरू छन् र त्यसकारण जनताको छेउमा बोल्दैमा चाहिँ गर्न सक्छ भन्ने छैन। बोल्न त धेरै बोलिसकेका छ नि, यहाँबाट पटक पटक जितेको उम्मेदवारहरूले पनि पटक पटक त बोलेको होइन, कसले बोले एन्सर होइन।
डिबेट गर्नुभयो उहाँहरूले।
डिबेट गर्नु ठुलो कुरा होइन। डिबेट जनताको प्रश्नबाट हामी भागेकै छैन। जनताको प्रश्न हामी उत्तर कामबाट उत्तर दिने हो कि यो गर्छु त्यो गर्छु भनेर होइन नि त। तपाईँले 56 सालदेखि 82 सालसम्म उम्मेदवार भइरहँदा शेरबहादुर तामाङले कति बोले तपाईँ रेकर्ड हेर्नुहोस् न। त उहाँले बोलेको र आजको क्रियाकलापलाई तुलना गर्नुहोस् त, कहाँ कहाँ हुन्छ उहाँको मार्किङ, कहाँ हुन्छ उहाँको स्ट्यान्ड, कहाँ हुन्छ? त्यसकारण मेरो चाहिँ बुझाइ के हो भने
पब्लिक डिबेट आवश्यक छैन भन्ने हो तपाईँको कन्क्लुजन?
होइन, पब्लिक डिबेट आवश्यक छ, तर समय र सन्दर्भ बुझ्नुपर्छ हामीले जहिले पनि।
तपाईँले आयोजकमाथि आरोप लाउनुभयो, जनता अथवा त्यहाँ माहौल त्यस्तो खडा गरिन्छ कि प्रश्नको तिरै तिरले बदनाम गर्न खोजिन्छ भन्नुभयो। यो त कस्तो भन्दाखेरि चाहिँ यो पब्लिक डिबेट चाहिँ म यस्तो प्रकारको गर्छु, म यसरी उभिन्छु केपी शर्मा ओलीसँग अथवा अरूसँग भनेर त उहाँले तोके बमोजिम सुरक्षालाई घेराभित्र त बहस गर्न सकिन्छ होला नि त।
होइन,
तपाईँले भने जस्तो जोखिम छ भने सुरक्षालाई व्यवस्था चुनौती अथवा व्यवस्थालाई ध्यानमा राखेर चाहिँ बहस गर्न सकिन्छ होला नि त।
म चाहिँ एउटा कुरा विश्वास गर्छु,
नियतै भएको भए, इच्छा नै भएको भए बालेन शाहले सार्वजनिक बहस गर्न नसक्ने हो?
होइन, इच्छा नभएको होइन, इच्छा र आकाङ्क्षा र बोल्न नसक्ने भएर बालेन शाहले बाइकट गरेको पनि होइन कि। बालेन शाह कस्तो भन्ने कुरा उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उहाँले देखाइसक्नु भएको छ। त्यसकारण होइन, त्यहाँको मास हुन्छ नि 200-300 जनालाई खुसी पार्नेले त जस्तोसुकै बोल्न सकिन्छ नि त, तर मिठो बोल्नु होइन कि, हामीले काम राम्रो गर्नु पऱ्यो कि। जनताले ताली जस्तो अहिलेको हाम्रो के छ भने उम्मेदवारहरू बढी कस्तोमा केन्द्रित छ भने जनताले कसरी खुसी पार्ने, कसरी नै बोलीले हामीले व्यवहारले चाहिँ खुसी पार्ने चाहेको छ क्या। त्यसकारण पब्लिक डिबेट, चिप्लो कुरो गर्ने, मिठो कुरो गर्ने, ठट्यौली कुरा गर्ने, ताली बजाइदिने।
भनेपछि चिप्लो चिप्लो कुरा गर्ने होइन, ठट्यौली कुरा गर्ने, हँसाइदिने।
तर के हो भने ताली प्राप्त हुनु परेन कि, बरु तितो बोल्नु पऱ्यो, काम चाहिँ इमान्दारको गर्नु पऱ्यो कि। बालेनको चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा उहाँले स्थापित के कुरा देखाइसक्नु भएको छ भने बालेनले के गर्न सक्छ र सक्दैन भनेर स्थापित गरिसक्यो हुनाले पब्लिक
अन्तिममा नि लम्बे तान,
डिबेट गरेर मिडियाबाट बोलेर जनतालाई प्रश्न उठ्नुपर्छ जस्तो आवश्यक छैन मलाई।
अन्तिममा नि नेताहरूको लम्बेतान भाषण गर्ने प्रवृत्तिलाई बालेन शाहले अन्त्य गरिदिनु भएको छ। करिब करिब 5 देखि 10 मिनटभित्रमा, 8 मिनटभित्रमा उहाँले आफ्नो भाषण सकाउनुहुन्छ। जहाँ जानुहुन्छ त्यहाँको मौलिक भाषामै भाषण गर्नुहुन्छ उहाँले। कसरी हेर्नु भएको छ? यो निकै चर्चा र निकै लोकप्रिय भइरहेछ उहाँको यो अभिव्यक्ति पछिल्लो समय चाहिँ। अनि ढुङ्गा बोल्ला र बालेन बोल्दैन भन्नेहरू पनि यति बेला बालेन निकै घुलनशील भएका छन् जनताहरूसँग। दाँत देखाउनुहोस् त भन्दा पनि दाँत देखाउनुहुन्छ। यो चुनाव अगाडिको यो नाटक मात्र हो कि सधैँभरि रहिरहन्छ भन्ने चिन्ता पनि जनताको छ क्या यति बेला।
तपाईँहरूले एक दुईवटा कुरा चाहिँ क्लियर हुनुहोस् है। हामीसँग धेरै बोल्ने नेता आइसके क्या, साहित्यिक भाषामा बोल्ने, हाँस्ने, हँसाउने नेताहरू आइसके, तर काम गर्ने नेताको जवाब हो कि। त्यसकारण मलाई चाहिँ अब चाहिँ के लाग्छ भने धेरै बोलेर होइन, काम गरेर देखाउनुपर्छ। बोल्नलाई त हामीसँग तपाईँको कलाकारहरू छन्, अरूहरू छन्, तर जनताको प्रतिनिधिले चाहिँ जनताको वास्तविक पीडा र मर्मलाई चाहिँ सही ठाउँमा सम्बोधन गरिदिनु पर्यो के। यो जनतालाई जुन चाहिँ तालीको आधारमा होइन कि, ताली मैले कस्तो मिठो भाषा बोल्दा चाहिँ जनताबाट बढी ताली आउँछ भन्नेतिर होइन कि, मैले कस्तो काम गर्दा चाहिँ जनता देशको समृद्ध विकास हुन्छ, देशको विकास हुन्छ, आर्थिक रूपमा सम्पन्न हुन्छ भन्ने कुरा नै मान्छे ध्यान दिनुपर्छ जस्तो लाग्छ। बोल्न त मैले भन्दा एउटा हुन्छ नि, नेपाली भाषामा बोल्ने बाहुनको छोरीले कति मिठो बोल्न सक्छ, तर व्यवहारले देखिने कुरा हो नि त। त्यस कारण म चाहिँ बोलीमा भन्दा नि व्यवहारमा चाहिँ हामी बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको पार्टीको वरिष्ठ नेता हुनुहुन्छ नि बालेन शाहलाई त सर्वाधिक लागेको आरोप लुसिफर हो र देश जलाउने हो, कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यसो छ, लुसिफर आरोप लाउन पायो तर प्रमाणित चाहिँ गर्नुपर्छ है। म चाहिँ के छ भने कोही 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 कसैलाई आरोपै लगाउनुपर्छ भन्ने ठुलो म विश्वास गर्दिनँ। कोही कसैले आरोप लाउँछ भने तपाईँसँग प्रमाण हुनुपर्छ होइन। हामी सबैलाई थाहा छ सिंहदरबार जलाउँदाखेरि कुन पार्टीको को कार्यकर्ता को को कुन कुन कार्यकर्ता गएर जलाएको छ भने त सर्वत्र तपाईँको फेसबुकमा प्रष्ट भएको छ। अनि कुनै पार्टीलाई कुनै व्यक्ति केन्द्रित लक्षित गरेर उसलाई मात्र आरोप लाउनु त कति न्यायसङ्गत छ भन्ने कुरा हामीले त बुझ्नु पऱ्यो नि त। त्यसकारण आरोप लाउनु ठुलो कुरो होइन, आरोपसहित प्रमाण लिएर आउनुहुन्छ भने त जहाँसम्म चाहिँ म अब कानुनमा पनि विश्वास गर्ने हुनाले उहाँ यदि उहाँकै संलग्न छ भने उहाँले कानुनी रूपमा भागीदार हुनुपर्छ भन्ने कुरा हो। तर आरोप लाउनुभन्दा अगाडि तपाईँसँग प्रमाण हुनुपर्छ कि। नेपालको राजनीति सबैभन्दा बिग्रेको कुरा के हो भने सजिलो रूपमा आरोप लगाइदिने, तर आफूसँग प्रमाण नहुने, खण्डन गर्ने अवसर नदिने, अनि त्यही प्रकारको चाहिँ तपाईँको लय लयमा चाहिँ मान्छेको चरित्र बिगार्ने, मान्छेको राजनीतिक भविष्य सघाउने जुन परम्परा छ त्यो पनि हामी रास्वपाले त्यसलाई पनि त्यो परम्परालाई पनि त्यो प्रविधिलाई पनि हामीले अन्त्य गर्नुपर्छ भन्ने मानसिकता हो।
बा नमस्कार, के छ यो माने खर्क होइन त?
नमस्कार बाबु। माने
माने खर्कमा तपाईँले अजय श्रेष्ठलाई रासोपाको उम्मेदवारलाई स्वागत गर्नुभएको छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ रासोपालाई अथवा कसरी बुझ्नु भएको छ नयाँ आउने पाहुनालाई यसरी स्वागत गर्नुभएको छ?
सामूहिक रूपमा तपाईँ
यो खास यसको चाहिँ अर्थ के हो ठ्याक्कै भन्नुहोस् त तपाईँ।
अब यो पाहुनाले स्वागत गरेको हो हामीले।
ए सामान्यतया त्यसो भए तपाईँले बुझेको रासोपा कस्तो, तपाईँले बुझेको अब आउने चुनावमा नतिजा कस्तो आउला अथवा कुन पार्टीलाई भोट हाल्ने, नयाँलाई हाल्ने कि पुराना हाल्ने, के छ तपाईँको विचार?
हजुर, पुरानो त कुहिएर गइसक्यो, हामीलाई नयाँलाई।
ए कुहिएर गइसक्यो,
पुरानो कुयो, पुरानो कुयो
तर चुनावमा फेरि भोट माग्न आएको तपाईँले देख्नुभयो होला।
आउँछ, आउनु त सबै आउँछ नि, आउनु त सबै पार्टी आउँछ, जति चिनाल्छ त्यति आउँछ। अब दिने नदिने आफ्नो मनमा हुन्छ। अब बाटो हेर्नु न पुरानोले, योभन्दा पहिले जाने चुनावको मान बस्नेले यो बाटो त मेरो गौतीको ओ मिलिम्से बोताङ पिस भनेर त अहिले इस भयो भने पुरानो कुहिएर गयो।
भनेपछि तपाईँले छ नि छान्नु अघि जान्नु भन्छन् क्या, अहिले चुनावको अगाडि जान्नुपर्छ, राम्रालाई हाल्नुपर्छ, हाम्रालाई होइन भन्ने छ।
हजुर,
अनि हजुरले अजय श्रेष्ठलाई स्वागत त गर्नुभयो, हजुरले चिन्नु भएको छ कि छैन उहाँलाई, उहाँप्रतिको तपाईँको विचार के छ?
चिन्नु त अहिले पो अब भर्खर मुखहरू देखेका के चिन्नु नि, पहिला चिनेको छैन नयाँ भर्खर।
ए भर्खर देख्दै हुनुहुन्छ तपाईँले मोबाइलमा, हजुरले हेर्नु भएन मोबाइलमा
ए हामीले त्यस्तो मोबाइल चलाउनु पनि जानेन।
है? ल त्यसो भए आफ्ना प्रश्नहरू, आफ्ना यो ठाउँको देशको परिवर्तनको लागि नीति निर्माण गर्ने तहमा यति बेला चुनाव हुँदैछ, उहाँ उठ्नु भएको छ,
परिवर्तन त हामीलाई नयाँ चाहिएको छ, नयाँ चाहिएको छ।
नयाँ चाहिएको छ, पुराना छैन, चाहिएको छैन।
पुरानो त अब त कुहिएर गयो
तर कतिपय वृद्ध वृद्धहरूले अहिलेका कोही कतिपय जेन्जीहरूले पनि के भनिरहेका छन् भने नयाँ भनेका सबै राम्रा छैनन् भनेर पनि भनिरहेका छन्। तपाईँ जतिको उमेरको मान्छेले कतिपयले हातै काटेर फाल्छ तर एमाले गएर छोड्दैन भनेका छन्।
होइन।
तपाईँले चाहिँ नयाँ रोज्नु भएछ, कारण के हो
कारण केही विकास राम्रो होला कि आउला कि भनेर आश नि
विकासको लागि?
विकासको लागि। अरू त के अब खानापिना दिने होइन, जुनै नेताले पनि लाउन दिने होइन। विकास चाहिएको भने सिँचाइ चाहियो, बाटो राम्रो चाहियो।
ल अझै सरलाई केही प्रश्नहरू छ तपाईँको?
अनि अब त्यति हजुर मेरो जानु चाहिँ।
बाटो राम्रो बनाउनु, पर्यटकीय क्षेत्र बनाउनु होइन, अरू जस्तो बेइमान नगर्नु।
हजुर, त्यो गइसकेको चुनाव जस्तो नहोस्।
उहाँले भनेर हाम्रो वडाको सभापति,
यसरी स्वागत हजुर, स्वागत मतलब गर्नुभएको छ तपाईँलाई यहाँका जनताले।
सभापति हाम्रो।
वडाको सभापति तपाईँ है, नमस्कार हजुर तपाईँलाई।
नमस्कार।
अनि के छ यहाँको यो ठाउँले मागेको विकासको आवश्यकता, एजेन्डा के छ? तपाईँको ठाउँ नजिकै हुनुहुन्छ, तपाईँकै पार्टीको उम्मेदवार हुनुहुन्छ, तपाईँले छुटपुट केही कुराहरू माग्नु छ, देखाउनु छ भने देखाइदिनुहोस् आज ठ्याक्कै।
होइन, यो ठाउँको लागि त मेन भनेको विकास चाहिनेछ। अहिले जस्तै म जस्तै युवाहरू अब भनौँ न केही 5-10 हजारको लागि पनि काठमाडौँ धाउनु परेको छ, आफ्नो आमा बाउ सबैलाई छोडेर होइन। जस्तै अब जस्तै धेरैले भोगेको छ यहाँ। अब केटाहरू यो गाउँमै पाउँदैन, सबै केटाहरू बाहिर बाहिर, किनभने हाम्रो गाउँमा यस्तो कुनै यस्तो कामहरू छैन जो युवाहरूलाई प्रोत्साहन होस् क्या। प्रोत्साहन गर्नका लागि कुनै यस्तो माध्यम नै छैन, सबै बेरोजगार हल्लिएर बस्नु परेको छ।
केही बेरोजगार छैन, केही बेरोजगार छैन।
सबै कोही केटाहरू हुने हल्लिएर बस्नु परेको छ, अब नहुने अलिअलि गरेर खानुपर्ने परिवार धेरै भए मान्छेहरू सबै कि विदेश कि काठमाडौँ 10-15 हजारको लागि। यही एउटा यही समस्या हाम्रो यो हो। अब यो विकास बाटोहरू त तपाईँहरू आउँदाखेरि नि हेर्नुभयो बाटो कस्तो छ, तर पहिलाको भन्दा त अलिकति राम्रो, तर यो बाटो पनि धेरै पैसाहरू यताउता यताउता भयो क्या। यदि पैसा यताउता नभए यो बाटो त्योभन्दा पनि राम्रो भइसक्थ्यो, योभन्दा पनि धेरै राम्रो भइसक्थ्यो। अब सबैले गोजीमा हाल्ने प्रयास गर्छ क्या। अब त्यही भएर अब एकचोटि हेरौँ, अब हामी नयाँ पार्टी नयाँ आएका छौँ, नयाँलाई एकचोटि विश्वास गऱ्यो भने अब एकचोटि हामीले केही गरेर देखाउँछौँ भनेर हामीले नयाँ पार्टीमा जोइन भएका हौँ क्या।
तपाईँले आफ्नो उम्मेदवारलाई केही भन्नु छ? हुन त तपाईँको त कुराकानी भइरहेको छ, किनकि तपाईँ त वडा सभापति पर्नुभयो, तपाईँ त पार्टीकै मान्छे पर्नुभयो, त्यो पनि जिम्मेवार मान्छे पर्नुभयो। केही कुराहरू यो ठाउँमा आइसकेपछि अजय दाईलाई देखाउन मन थियो मलाई, अनि अजय दाईको दिमागमा चाहिँ अथवा एजेन्डामा चाहिँ अथवा उहाँको भिजनमा चाहिँ नीतिमा चाहिँ यो समावेश गर्नुहुन्थ्यो भन्ने केही छ?
अनि उहाँ अलिकति यस्तो भयो, उहाँ अलिकति ढिला आइपुग्नु भयो यहाँ। अलिकति हाम्रो अब युवाहरूको चाहिँ चाहना के थियो भने अलिकति चाँडै आइदिए, चाँडै आएर युवाहरूको माझ के के कस्तो छ सबै बुझिदिए हुन्थ्यो भन्ने युवाहरूको थियो क्या। किनभने हाम्रो साथीभाइहरू सब धेरै छन्, अब उहाँ अलिकति ढिला आइदिनु, त्यही पनि हाम्रो साथीभाइहरूले कसैलाई केही गुनासो छैन, किनभने उहाँले गर्नुहुन्छ भन्ने आशले त हामी सबै यसमा छिर्या हुने, किनभने पुरानो पार्टीले जे गर्नु गरिसक्यो। अब मैले पनि 4-5 वर्ष त भोट हालेँ, अब के नै भएर खै केही उँभो लाउन सकेको छैन। अब योपालि हामी नयाँ पार्टीलाई विश्वास गर्छौँ, विश्वास गरेर त्यसमा एकचोटि गर्छौँ भनेर मात्रै हो क्या। अब उहाँलाई त्यही हो।
भनेपछि ल के छ त हजुर, यो छ नि, यो यहाँ आएपछि
सिँचाइ चाहियो, बाटो
समग्रमा बोल्छु म, उहाँहरूलाई नि समग्रमा बोल्छु, त्यही कुरा रेकर्ड गरिदिनु।
थोरै बोल्नु, उद्घाटन बोल्नु
अन्य त
ठिक छ।
काले उद्घाटन छ
कहाँनिर यही उतापट्टि त्यही गरेर क्या त नि, त्यही गरेर बोलाउनु पऱ्यो है समग्रमा, होइन?
हिँडेर जाने त्यहीँ गऱ्यो, त्यत्रो गर्नु
हुन्छ।
मन नपर्ने हामीले सोझा सादा हामीले व्यक्ति पनि आज राजनीतिमा आउन बाध्य भएका छौँ। हामी एउटा सानो कर्मचारी बनेर जागिर खाइरहेको मान्छे आज हामी किन राजनीतिमा आउनु पर्यो भन्दा यस्तै तपाईँको विकृति विष्ट गतिले देशलाई खालि जहिले नि ढुलमुल्याइरहने र ढुङ्गे युगपट्टि लाने, जहिले पनि तपाईँको हामी आफ्ना नाता गोता कार्यकर्ता यो सबै हेर्ने काम अब बन्द हुन्छ। हामीले विकास गर्छौँ र जहाँ गर्छौँ त्यो नेपाली काङ्ग्रेसको नेपाली एमालेको एरियामा विकास गर्छौँ, त्यस्ता मन लिएर आएका छौँ हामी पक्कै पनि। त्यसैले आदरणीय पोखरीका यो एरियाका सम्पूर्ण बजार टाउन सहर यो सबै जनसमुदाय तथा कुना काप्चा सबैमा हार्दिक नमस्कार गर्दै हाम्रा माया गुरुङज्यू र अजय श्रेष्ठज्यूलाई सुझावहरू दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो आउँदो निर्वाचनमा घन्टीमा भोट हालेर हामीलाई भ्रष्टाचारको शून्य सहनशीलता गर्न हामी अब एक सुको बाँकी राख्दैनौँ। भ्रष्टाचार अलिकति बाँकी राख्ने हो भने भोट बाँड्नुहोस्, रविज्यूले भन्नुभएको छ। बाँकी नराख्ने हो भने हामीलाई पुरै भोट दिनुहोस्। यो नेपाल साँच्चीकै समृद्धि हुनेछ। जय घन्टी, नमस्कार, जय घन्टी।
तपाईँले देख्नुभएको छ यहाँ हेर्नुहोस्,
हामी घन्टीको समर्थक हो नि त।
ल हेर्नुहोस् दर्शकवृन्द।
घुम्दै घुम्दै है समस्या आइपुग्यो।
हामी किसानै हो, सिँचाइ चाहियो, बाटो।
बिरालो जस्तो गरिराखेको छ अहिले, होइन? तर हामी चाहिँ जहाँ जाँदा पनि यो हिसाबको सत्कार पाएको छौँ भनेको मतलब चाहिँ के हो भने देश यतिखेर परिवर्तनमा जानु खोजेको छ, जनता परिवर्तनतर्फ जानु खोजेको छ। एकदम अरू पार्टीदेखि रुष्ट हुनुहुन्छ, कारण चाहिँ उहाँहरूले बनाएको त्यो एजेन्डाको बाटोमा आउँदाखेरि हामी पनि रुष्टै छौँ, होइन? र हामी पनि खुसी छैनौँ। अनि अनिलजीले भन्नुभयो एजेन्डा भिजन मिसन भन्ने कुरो त एकदम त्यही सडकमा पोखेर आएको मान्छे हो, तिमीहरूले किन गर्नु सकेन, तिमीहरूले किन यसो भएन, किन चाहिँ हामीले चाहेको कुरा यो पुर्याउन सकेन, तिमीहरूले त्यो सिट छोडिदेऊ, अब त्यो सिटमा हाम्रो विज्ञ मान्छेहरूलाई हामी लगेर राख्छौँ भन्दाखेरि चाहिँ हामी आएको हो नि त। हिजो चाहिँ माइती घर मण्डलामा त्यो आन्दोलनमा उठ्यौँ, हरेक कोलाहलमा गयौँ, हरेक हिसाबले चाहिँ हामी विद्रोह उठाएरै आएको हो। अर्को कुरा चाहिँ यहाँ मैले धेरै साथीहरूले चाहिँ, पुरानो साथीहरूले चाहिँ मलाई अझ के सोध्नुहुन्छ भने
आएको हाम्रो अजय श्रेष्ठजीलाई शुभकामना छ। तपाईँहरूको यो नयाँ एममा नयाँ पार्टी चाहिन्छ भन्ने जनताको सबको धारणा छ। सबैलाई हाम्रो चाहिँ शुभकामना यो हाम्रो अजय श्रेष्ठजीलाई। नेपाल यो दाइले भन्नुभयो ढुङ्गे युग चाहिँदैन, हामीलाई नयाँ परिवर्तन चाहिन्छ अहिलेको केटाहरूलाई भन्नुभयो। मैले खुसी लाग्यो उहाँलाई।
अनि सिन्धुको वासीको जीवन परिवर्तनको लागि, जिल्लाको समग्र देशको परिवर्तनको लागि कसले विकास गर्न सक्छ, कुन पार्टीले विकास गर्न सक्छ?
अब तपाईँको भन्दाखेरि सबै पार्टी हेरियो सर, जीवनमा सबै पार्टीलाई भोट पनि दिएको हामीले नदिएको होइन यो गाउँको बासिन्दाले। अब चाहिँ नेपालमा चाहिँ हरेक पार्टीहरू आए, कसैले जनताको उसलाई मलम लाउने काम कसैले पनि गरेन। यसले राजसभा पार्टी आएको छ अहिले देशमा घन्टी बोकेर, उहाँले गर्ने भन्ने केही मेरो विचार छ सर। उहाँले के
अनि नयाँले कसरी गर्न सक्छ? नयाँ पनि उस्तै हुन् भनेर पनि भनिरहेको छ यति बेला, फेरि नयाँ सबै राम्रा हुन्छन् भन्ने तर्क छ।
होइन तपाईँको होइन लालछना लाग्छ सर, तपाईँको राजनीतिमा लालछना लाग्छ, यसले गर्दैन उसले गर्दैन भने, तर गरेर देखाउनु पर्यो सर, गरेर देखाउनु पर्यो, अनि थाहा पाउँछ नेपालको जनताले।
तपाईँलाई विश्वास छ रवि र बालेनले, अजय श्रेष्ठले लगायत राजसभाका नयाँ नेतृत्वहरूले देश परिवर्तन गर्न सक्नुहुन्छ?
होइन कुनैको नि बालेन दाईको नि कुनै कुराहरूले त मलाई अलिकति ठेस पुगेको छ हिजोको दिनहरूमा। अबका दिनमा चाहिँ सुध्रेर उहाँले नि काम गर्नु पर्यो सर, अब सुध्रिन पर्यो। हिजोकै दिनमा त्यो म चाहिँ ढक्क पारेर त्यो 10-12 जना लिएर हिँड्ने काम नगरेर जनताप्रति हेर्नु पर्यो सर बालेन सरले पनि।
तपाईँले अहिलेसम्म त धेरैचोटि भोट हालिसक्नुभयो होला है।
म अहिले 55 वर्ष भएँ सर, धेरैचोटि हालिसकेँ 55 वर्षको पिरियडमा।
तपाईँले भोट हालेका ती पार्टीहरू, नेतृत्वहरू, नेताहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अब नेतृत्व गरेका पार्टीहरूले म योभन्दा 2 वर्षको भन्न पर्दा 2 वर्ष अगाडि मेरो चाहिँ ठुलो अपरेसनमा नेपाली काङ्ग्रेसले एउटा सहयोग चाहिँ गरेको छ। मेरो अपरेसन चाहिँ ठुलो पावर लाएर गरेको छ, गरेको मेरो स्वार्थको लागि गर्यो।
तपाईँको पावर थियो, तपाईँको लागि भयो, अनि पावर नभएकाहरूको लागि त भएन नि त फेरि।
केही पनि पावर नभएको सर, वीर हस्पिटलमा देखेँ धेरै मान्छेहरू वीर हस्पिटलमा पावर नभएका मान्छे 6 महिना 7 महिनामा पनि अपरेसन भएको छैन, मैले देखिरहेको मेरो लागि होइन होइन, मेरो जिन्दगी होइन, अब जिन्दगी बचाउनु थियो सर मेरो, त्यतिखेर बचाएँ।
त्यत्तिकै त तपाईँको लागि मात्रै परिवर्तन हुनु कि देशको लागि परिवर्तन हुनु हो त? तपाईँ पनि त स्वार्थी बन्नुभयो नि होइन? पावर लगाएर आफ्नो उपचार गराउने, बाँकी जनताको लागि नसोच्ने।
अबको पिरियड भनेको नयाँ एमतिर जाने हो, यो पुरानो ढुङ्गेलाई छोडिदिएँ सर मैले, अब सबै छोडिदिएँ
तपाईँको जिन्दगी बचाइदिए पनि तपाईँले फेरि पार्टी फेर्नुभयो होइन?
होइन, पार्टी फेरिया छ, आस्था फेरि।
आस्था फेर्नुभयो, आस्था,
मैले भन्छु सर एउटा जहिले पनि हामी मान्छे त पुरानै हो, तर विचार नयाँ लिएर आएका छौँ सर। अहिले विचार नयाँ, मान्छे पुरानो sir.
विचार नयाँ।
Old and old is the thinking new, main old thinking new भनेर आएको छु सर अहिले न्यू जेनेरेसनमा। म त युवा ऊ चाहिँ होइन, युवा पनि होइन, युवा होइन भन्न नि मिल्दैन। 55 वर्षको, 55 जेन्जी नभनौँ, अलि 40 कटेपछि बुढो भनौँ न, ओल्ड भनौँ न।
तपाईँ पनि करिब 55 वर्षको जेन्जी हुनुहुन्छ है? एउटा भाष्य खडा गरिएको छ नि, अब एमालेको नेताले 51 वर्षको जेन्जी भने जस्तै अ काइन्ड अफ जेन्जी नि, ऊर्जाको हिसाबले भने नि मैले।
यस्तो यो हावा कुराहरू नगरौँ सर। यो 40 वर्ष 30 वर्ष 25 वर्षमा लागौँ, यो 28 वर्ष 50 वर्ष पुगेलाई जेन्जी भने त्यो हावा कुरातिर नलागौँ सर हामी।
तर नेताले भनेका छन् त, तपाईँले सुन्नु भएको छैन?
होइन, नेताले भन्छ अहिले हाम्रो दाइ भन्नुहुन्छ, शेरबहादुर दाइ 80 वर्ष पुग्नुभयो, अनि हाम्रो केबी बाजे 90 वर्ष पुग्नुभयो, म जेन्जी।
नेताले भनेको कुरा तपाईँलाई भन्दैछु मैले।
के को जेन्जी? मर्ने बेला जेन्जी हुन्छ त? 30 वर्ष हुनु पर्यो, 32 वर्ष हुनु पर्यो जेन्जी, त्यसलाई भन्छु सर जेन्जी। अहिले म पनि होइन जेन्जी। ल सर,
अहिले छ नि प्रधानमन्त्रीको होडबाजीमा अथवा प्रधानमन्त्रीको प्रस्तावित प्रधानमन्त्रीको रूपमा अगाडि बढेका जति पनि व्यक्ति हुनुहुन्छ नि, गगन थापा, केपी शर्मा ओली, बालेन शाह, यी व्यक्तिहरूमध्ये तपाईँलाई चाहिँ आशा लागेको व्यक्ति चाहिँ को हुनुहुन्छ?
मलाई आशा लागेको म एउटा पार्टीको हैसियतले भन्दाखेरि गगन थापा दाईलाई मान्छु, त्यहाँबाट बालेन दाईलाई मान्छु, अनि त्यहाँबाट हाम्रो अहिले रवि दाईलाई, तिनजनालाई भन्दा म देशको नेता कसैलाई नि मान्दिनँ।
अनि एउटा मात्रै भन्नुहोस् न, तपाईँले गगन दाईलाई छोड्नै छोड्नुहुन्न फेरि
अहिलेको पार्टीको यस आस्था गर्दाखेरि मैले रवि दाईलाई मान्छु सर। एउटा
किन मान्नुहुन्छ रवि दाईलाई? रवि दाई त दुईचोटि गृहमन्त्री हुनुभयो, तात्विक परिवर्तन त केही देखिएन।
होइन, दुईचोटि प्रधानमन्त्री भन्यो, उहाँलाई गृहमन्त्रीको कालमा खुट्टा तान्ने प्रविधि भयो, उहाँलाई धेरै टाइम टिक्न नै दिएनन् सर, धेरै टाइम टिक्नै दिएनन्।
गृहमन्त्री हुनुभयो
2-3 महिना टिकेर मान्छेले काम के गर्छ र सर? 2 महिनामा केही गर्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न नि।
भनेपछि अब आशा छ नि त।
अब त पूर्ण आशा, here the coming this the election we do the everything sir.
हस्, thank you so much.
ल thank you. ल सर।
म यहाँको अगाडि र यही बिरुवालाई हुर्काउनु थियो, हुर्क्यो। अब हामीले गर्व छ। अब एउटै कुरा के भन्दाखेरि भ्रष्टाचारको अन्त्य गरेर गरिबीको मुक्त गर्नुको लागि के आउनु पर्यो भने घन्टीमा हान्नु पर्यो छाप त, अरूमा छाप भनेर हुँदैन। अरू त अझ मैले अझ नै भने मान्छे मार्नेलाई दिनु भएन, बाटो नल्याउनेलाई दिनु भएन। देशमा परिवर्तन चाहन्छ, होइन? यदि त्यो 46 जना कत्रो कत्रो विद्यार्थी मरेको दुःख लागेको छ भने भ्रष्टाचार अन्त गरेर गरिबीलाई निवारण गर्ने हो भने घन्टीमै थाहा भन्नुपर्छ। म यो घन्टी जन्माउने व्यक्ति मै हो। मायाको पालमा मायालाई धारामा छाप हालेर सँगसँगै धुवाएर बोकेर हिँड्ने मान्छे मै हो।
के छ अहिले तपाईँले रोपेको यो जिल्लामा, यो क्षेत्रमा रोपेको बिउ छ नि, अहिले अजयजीले फक्राउँदै हुनुहुन्छ, अजय लगायत सबैलाई श्रेय जान्छ फेरि यसको।
जहाँसम्म मलाई लाग्छ 75% मैले रोपेको बिरुवा हुर्किसकेको छ नेपाल अधिराज्यभरमा, त्यति मलाई विश्वास छ।
फक्रिँदैछ, फुल्दैछ होइन?
ए फुलिसक्यो।
तपाईँलाई कस्तो लाग्यो बालेन र रविको त्यो उद्घोष भाषण, समग्र तपाईँका उम्मेदवारहरूको यो बाचापत्र कस्तो लाग्यो तपाईँलाई?
बालेन मैले एकैचोटि समग्र रूपमा एकैचोटि मैले भनिरहेको छु, 75% मैले रोपेको बिरुवा नेपालमा हुर्किसकेको छ भनेपछि कुरा बुझ्नुहोस्।
करारपत्र कस्तो लाग्यो?
75% बहुमत पुग्यो।
पुग्यो, घन्टीको बहुमत पुग्यो, 75% पुगिसकेको छ।
ए बहुमतै पुगिसक्यो,
सुन्नु भएन हजुरले पनि, हामीलाई सोध्नै पऱ्यो।
फैलिसक्यो यो।
ए फैलिसक्यो, झापाकाण्ड सुन्नु भएन, काठमाडौँ दोलखा जाउँ, जहाँ जहाँ जाउँ, जहाँ बालेन जहाँ गयो, रवि जहाँ गयो वा उल्का भएको हजुरलाई थाहा छैन, हामीले भन्नै पर्दैन।
अनि सार्वजनिक बहसमा केपी शर्मा ओलीकै अगाडि रविका बालेनका समर्थकले अब जित्नुपर्छ बालेनले, तपाईँलाई त हामी भोट हाल्दैनौँ भनेर खुलियाम भन्न पो थाल्नु भएको छ। सबैतिरबाट लखेटिनु अथवा प्रश्नको तीरबाट घेरिनु भएको हो केपी ओली? के बुझ्नु भएको छ तपाईँले?
तीरबाट त्यो आफैले गरेर गरेको थियो, यो अरूले जनताले गरेको होइन, यो आफैले गरेको, आफ्नै घमण्डले गरेको,
आफ्नै कर्मको फल हो, तर चुनावमा उठ्नु भएको छ हेर्नुहोस्, बहुमत ल्याउँदै हुनुहुन्छ उहाँहरू पनि, के भन्नुहुन्छ?
आफ्नै कर्मको फल त हो त नि त। चुनाव उठ्छ त अब ल्याउँछ। देश यो देश नेपालको माटोलाई माया ममता नहुने मान्छेले त्यस्तै ल्याउँछ, त्यस्तैले दिन्छ,
लिएर हिँड्छ देश।
हिँडिहाल्छ नि। यसो नहिँडेर के हुन्छ है? देश लगेर र पैसा लगेर विदेशमा लगेर भ्रष्टाचार गरेर थन्काउनु एउटै त हो नि। आज यो देश बेचेको बराबर त हो नि भनेदेखि
के छ अब परिवर्तनको संवाहक भनेको रासोपा नै हुनसक्छ? आधार प्रमाण के छ? नयाँ भनेको सबै राम्रा हुन्छन् भन्ने छ त तर्क छ?
भित्र एकचोटि यसो भेटघाट
आधार प्रमाण त तपाईँले जहाँ जहाँ बालेन जहाँ जहाँ रवि गएको ठाउँमा कति चाहिँ मूल्याङ्कन भएको छ भन्ने कुरा त्यहीँबाट आधार प्रमाण हुन्छ क्या।
अनि क्रेज त व्यापक छ, तर त्यो क्रेज मतपेटिकामा खस्दै खस्दैन भन्ने कुरा त निर्णायक होला नि।
निर्णायक त यस्तो हुन्छ। अब त्यो
खस्ला कि नखस्ला? खसेन भने त तपाईँले भनेको 75% त घट्ने होला फेरि।
घट्ने मैले अघि नै भने नि, जबसम्म अब त्यस्तै खालको नै चाहिन्छ त होइन, छोरा छोरी बाबुआमा यो देशको माटोलाई माया नहुनेले दिन्छ त्यस्तोलाई भयो। देशलाई बचाउनु छ, भ्रष्टाचारको अन्त्य नै गराउने भए यो घन्टीलाई दिन्छ।
जेनजी आन्दोलन हुँदाखेरि प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले भन्नुभएको छ क्या, मैले देश को जनतालाई बचाउनको लागि चाहिँ राजीनामा दिएको हुँ, भागे जस्तो गरेको हुँ, बच्चालाई खुसी पार्न भन्नुभएको छ कि।
बचाउनको लागि यदि राजीनामा दिने अघिल्लो दिनै दिन्थ्यो नि, भोलिपल्ट किन त्यो भागेर दियो?
मारिसकेपछि
मारिसकेपछि, घटना घटिसकेपछि, मरेपछि औषधि हुन्छ कहीँ? औषधि त नमर्दै हुनु पर्यो नि, रोगीले औषधि गर्नु पर्यो नि।
अनि सार्वजनिक सम्पत्ति, राज्यको सम्पत्तिमाथि आक्रमण गर्नेलाई त गोली ठोकिन्छ, अझै पनि ठोकिन्छ भन्नुहुन्छ उहाँ त।
त्यस्तोलाई त म जस्तो त्यहाँ गयो भने नि त्यसलाई उल्टो ठोकिदिन्थेँ कि ओलीलाई नै, त्यतिको बलिया छ हाम्रो
तर उहाँले भन्नुभएको थियो 5 मिनट मैले ढिला गरेको भए मलाई त मार्थे भन्नुभएको थियो उहाँले।
मार्नै पर्थ्यो,
मर्छ
केपी ओलीलाई मार्नु पर्थ्यो,
मारे भए मलाई
मार्नै पर्थ्यो केपी ओलीलाई।
त्यो मार्ने कुरा चाहिँ नगर्नु न, कमसेकम प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ।
यत्रो यत्रो सुनका बोरा पैसाका बिटा किन लुकाएर राखेको त?
प्रधानमन्त्री भएर मात्रै भएन नि,
हामीहरूलाई दिया भए भइहाल्थ्यो नि, महल किन्थ्यौँ, दिया भए हुन्थ्यो हामीलाई।
जनताको पेट मारेर खानेहरूलाई त त्यस्तै गर्नु।
यो यति एरियाको चाहिँ उसले नेतृत्व गर्ने, नेतृत्वविहीन गरेर त्यसलाई नमारेसम्म अर्कोले नेतृत्व गर्न पाउँदैन नि।
हामी नहुने लागेको दिया भए भइहाल्थ्यो। सुनको घोडा लुकाउने साटो हामीलाई दिनु पर्छ नि त।
अनि उहाँले भन्नुभएको छ कि म भागेको होइन, मैले त ठाउँ मात्रै सारे भन्नुभएको छ कि अहिले।
ठाउँ मात्रै सारेको
भागेर नभागेर त सबै जनताले देखाएको छ नि त, प्रत्यक्ष हेलिकप्टरमा बसेर।
सुनको हात्ती लुकाएर राखेको छ ल अहिले त।
के नतिजा मतबाट उहाँको मतलब अभिव्यक्तिको नतिजा आउला त? अभिव्यक्ति अनुसारको नतिजा आउला? उहाँ जे बोल्दै हुनुहुन्छ त्यो अनुसारको नतिजा आउला? के आउला?
त्यो त यस्तो देशभरिकोले उहाँलाई दिने भन्दा पनि त्यो क्षेत्रको मान्छेले के गर्छन् भन्ने कुरो हो कि, त्यो क्षेत्रको मान्छे कतिको बुझ्यो कि छन्, भएको छैन कि छैनन् भन्ने कुरा। म मेरो पुरानो पार्टी हो, म छोड्दिनँ भन्नेले त्यस्तोलाई दिन्छ। म पार्टीलाई होइन, अब यतिखेर चाहिँ हाम्रो नेपाललाई दिन्छु भन्नेले अर्कोतिर जान्छ।
त्यहाँ भन्ने नि अहिले त्यहाँ कान्छा बोलिरहनु।
त्यो चाहिँ।
हस्।
यिनीहरू भ्रष्टाचार गर्ने, यिनीहरूको अब कहिले नागरिकता भनेर ब्लेम गरेका छन्, कहिले तपाईँको ऊ विदेशी दलाली भनेर ब्लेम गरेका छन्। यिनीहरूले के गरे 30 वर्ष, 32 वर्ष, 35 वर्ष शासन गरेर? बरु राजाको पालामा विकास भएको थियो।
भाव थियो,
राजाको पालामा बरु कम्पनीहरू चलेका थिए, कतिवटा कम्पनीहरू बेचेर खाए यिनीहरूले।
कारखानाहरू थियो, थुप्रै कारखानाहरू थियो, अहिले एउटा कारखाना छैन।
अनि छैन, हामीले के पायौँ भन्नु त? यिनीहरूको शासनले हामीले पायौँ के? तपाईँले के पाउनुभयो? तपाईँ त बुढो भइसक्नु भयो अहिले, मभन्दा वृद्ध हो, बुढोभन्दा अलिकति मन दुख्ला, मभन्दा तपाईँ मेरो बाउ होइन हजुरबाउको उमेरको मान्छे हुनुहुन्छ।
त्यही नै बुढो भइसक्यो, 71 वर्ष भइसक्यो, अब बुढो त हो नि।
हो हो, तपाईँले के पाउनुभयो भन्नु त?
अब के पाउनु र हामीलाई?
छातीमा हात राखेर भन्नु त, केही विकास पाउनु भएछ?
केही पाएको छैन हामी। कहीँ अब मै बुढो भइसक्यो, यहाँ अब खोइ
स्वास्थ्य फ्रीमा पाउनु भएछ?
छैन,
तपाईँलाई अहिले छाती दुख्यो भने तपाईँ मेलम्ची नपुगी, मेलम्चीबाट भएन भने काठमाडौँ जानुपर्छ।
जानुपर्छ।
यो गाउँमा एउटा तिनीहरूले साधारण एउटा खुट्टा भाँचियो भने प्लास्टर गर्नलाई उहाँ मेलम्ची कुद्नुपर्छ, स्वास्थ्य चौकीमा गर्न सक्दैनन्।
त्यही त
यिनीहरूले केही काम माखो मारेको छैनन्। हेर्नु, सबै आफ्नो भरौटे कार्यकर्ताहरू पाल्ने मात्रै हुन्, त्यहाँबाट बाहेक अरू केही गरेका छन्? त्यहाँबाट बाहेक अरू केही गरेका छन्?
छैन।
हो, अब भोट केमा हाल्ने?
अब नयाँमा
नयाँमा हाल्ने। नयाँलाई नि के भनेर हाल्ने सोध्ने? तपाईँ त यो बाटो आउनुभयो, तपाईँ त हाम्रो गाउँको बाटो आउनुभयो, तपाईँलाई आउँदाखेरि के के असिलो देखियो होला, त्यो त हामीले वर्षौँदेखि भोगेर आएको कुराहरू हो। तपाईँलाई कस्तो अनुभवी भयो आफूले सोध्नुपर्छ। हेर्नु, हामीले तपाईँ जस्तै उहाँ पनि नागरिक अजय श्रेष्ठ हुनुहुन्छ अहिले, तपाईँ जस्तै हो, म जस्तै हो, ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो। उनलाई चाहिँ हामीले सपोर्ट गरेर काम गर्ने, जोस जाँगर उ गरेर विश्वास गरेर मत दिएर पठाउने हो। मत दिएर पठाउनु मात्रै ठुलो कुरा होइन। हेर्नु, बकस भरेर मात्रै केही पनि फरक पर्दैन।
हुँदैन,
हेर्नु, के हुनु पर्यो? देश परिवर्तन आउनु पर्यो। तपाईँले यहीँ सरकारी स्कुलमा इङ्ग्लिस मिडियम होस्, स्वास्थ्य चौकीमा तपाईँको ठुलो रोग, अब ठुलै रोग भयो त बाहिर पनि जानुपर्छ। हेर्नु, नेपालमा छैन, त्यो बिस्तारो त्यो पनि आउला होइन। अरू सबै कुराहरू सामान्य स्वास्थ्यमा छैन, विद्यालयमा छैन, बाटो छैन, एउटा वडामा एम्बुलेन्स छैन, तपाईँको बर्खा लागेपछि मान्छे बाटो हिँड्न सक्दैनन्। अनि यिनीहरूलाई फेरि पनि हामीले भोट दिएर हुन्छ त?
अब त्यही हो। अब यिनीहरू अब कुहेर गएछ, अब बाटो चाहिँ अब सिल्थ्यो।
अब योभन्दा गएको चुनावको नेताहरूले उनीहरू चाहिँ दुई थाल खाने, जनताले चाहिँ एक गाँसमै खान नपाउने बाटो
अब जसरी नै यिनीहरू सिताउनु पर्ने छ, जसरी नै यिनीहरू सिताउनु पर्ने छ।
हो, हामी यिनीहरूलाई सिद्धाउन नलागौँ, यिनीहरू आफै सिद्धिन्छन्। यिनीहरूको यो जेनजी आन्दोलन किन भएको? तपाईँले गएर आओ झोस्या हो। यो देशमा हुन्छ नि कलियुग छ नि, यो अति भरेपछि पोखिन्छ के, दुध उम्लेपछि पोखिन्छ भन्छ नि, यो विस्फोटन हुनु थियो, त्यो भएको हो के, त्यो भगवान्को लीला हो। हेर्नु, यो कसैले प्लानिङ गरे भन्छन्, बालेन शाहले एक वर्षदेखि यो रचना मचे भन्छन्, त्यो सबै झुटो हो, सबै झुटो।
होइन, झुटो हो नि त्यो त झुटो हो।
अहिले यिनीहरूले के के षड्यन्त्र रच्छन्? जसरी हुन्छ रासोपालाई तल बनाऊ, जसरी हुन्छ रासोपाको बदनाम गरौँ, जसरी हुन्छ हामी सत्तामा जाउँ, अनि सत्तामा गएर जसरी पहिला निमटाएको थियो त्यसै गरी निमटाउँ।
त्यति नै छ,
तिनीहरूलाई त्यो खाने बानी लागेको छ नि त।
त्यो छोड्नु सक्दैन तिनीहरूले।
बाबु चाहिँ घर फर्सेला, बाबु चाहिँ फर्सेला उहाँको
हजुर हजुर,
मेरो त दाङ हो, म त पत्रकार हो के अरे, म पत्रकार हो। तपाईँले जुनसुकै विचार राख्नुहुन्छ नि, मैले त तटस्थ भएर सोध्ने हो।
हो,
मैले कुनै पक्षको लिएर बसेको सोधेको छैन।
पक्ष लाग्नुहुन्न उहाँले त्यो
तपाईँले एमाले ठिक छ भने नि भन्नुहोस्, काङ्ग्रेस ठिक छ भने नि भन्नुहोस्, जुन विचार ठिक लाग्छ तपाईँले त्यही भन्नुहोस्। म कसैको पत्रकार होइन, म आफ्नै गाडीमा आफ्नै बाइकमा आएको हो।
काङ्ग्रेस एमाले काङ्ग्रेस आज नै मैले कुहिसक्यो भने नि, कुहिसक्यो।
कुहिसक्यो। एमाले काङ्ग्रेस माओवादी पनि भन्नु, त्यो पनि ठिक छैन। हेर्नु, मान्छे मारेरै आएको हो त्यो पनि
मान्छे मारेर चाहिँ विकास त गरिदियो नि भयो।
हो।
अब घर घरमा बाटो त खोलिदियो,
यो तपाईँको
तर बाटो पिच भएन नि, सवाल त त्यो हो नि।
पिच चाहिँ भएन नि त। अब माओवादीको सत्ता पैसा बसेन, पिच त कहाँ हुन्छ भने दुई सौको कुरो चाहिँ बाटो चाहिँ खोलिदियो नि।
होइन, अरूले भन्दा माओवादीले गरे हो, त्यसलाई नगरे पनि त्यसरी अरू गरेन, अरूलाई जसरी लात्तीले हान्नुपर्छ भन्ने छैन।
काङ्ग्रेसले गरेन, एमाले गरेन, स्वतन्त्रताले भर्खर आएको।
आउनु पर्यो, हामी देखिनु पर्यो।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुरको नाम परिचय?
अब म निर्बहादुर पाखेन हो, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य
ए बागमती प्रदेश सदस्य रासोपाले हेर्नुहोस् त, नागरिक करार पत्र सार्वजनिक गरिसकेका छ।
हो नि। हो,
रासोपा यो देशको लागि किन आवश्यक? के गर्छ रासोपाले? करार पत्र गरेर चुनावको अगाडि यो ललिपप त दिए होइन कतै भन्ने प्रश्न आइरहेको छ क्या अहिले।
होइन होइन, पहिला हामीले के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको युवाहरूको समूह हो है, नवीन विचार है, त्यो पनि नवीन विचार, युग अनुसारको विचार बोकेको पार्टी हो।
ए नयाँ विचार।
जस्तो यो बेल्टमा, यो विशेष गरी यो निर्वाचन क्षेत्रमा पटक पटक नेकपा एमाले जितेको, दुई पटक जितिसकेका हो। अहिले पनि त्यो दुई पटक जितिसकेकै उम्मेदवार आइरहेछ। हामीहरू व्यक्तिगत टकराव होइन, व्यक्तिगत विरोध गरे होइन, एउटै मानसिकताले चाहिँ देश विकास हुँदैन भन्ने हाम्रो मानसिकता हो। एउटै विचारले देश विकास हुन सक्दैन। त्यसकारण यो पटक हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जसरी नै जिताउनै पर्छ।
अनि नयाँ भनेका सबै राम्रा हुन्छन् भन्ने कहाँ छ र? उमेरको हिसाबले हेर्ने हो भने रविजी गगनभन्दा त एक वर्ष जेठै हुनुहुन्छ फेरि।
यसो छ
स्वर्णिमजी पनि काङ्ग्रेसबाटै आउनु भएको हो, अब नयाँको लागि कसरी भन्ने?
होइन,
अब नयाँ चिटिक्क अनुहार अलि ह्यान्डसम राम्रा खालकालाई मात्र नयाँ भन्ने कि कसरी भन्ने, के बुझाइ नि नयाँ भने चाहिँ के त्यसो ठ्याक्कै भन्नुहोस् त, जनताले बुझ्ने भनिदिनुहोस् न।
नयाँमा चाहिँ यस्तो छ है, नयाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तिहरू हुनु स्वाभाविक हो, तर सबैको चाहिँ एउटा कुरा के चाहिँ विचारमा सम्मिश्रण छ के। जस्तो मार्क्सवादीमा लागेको मान्छेको एउटै प्रकारको चाहिँ दृष्टिकोण छ, मार्क्सवादीभन्दा अरूले अरू के अरू विचारै होइन भन्ने मानसिकता छ। काङ्ग्रेसबाट आउने काङ्ग्रेसहरूको काङ्ग्रेसभन्दा अरू छैन भन्ने छ, तर हाम्रो चाहिँ सम्मिश्रण छ के। जस्तो फुल तपाईँको माला पनि के हुन्छ भने विभिन्न रङको विभिन्न प्रजातिको फुलहरू चाहिँ तपाईँ उनेर माला बनायो भने त्यो रङ्गीचङ्गी हुन्छ, त्यो सुहाउँदो हुन्छ। तर एउटै दृष्टिकोणबाट ओरिएन्ट गरेर होइन प्रशिक्षित गरेर आएकोहरूमा के छ भने आफ्नो आफ्नो चाहिँ विचार उच्च, अरूको चाहिँ निच भन्ने मानसिकता हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हामी अलिकति लोकतान्त्रिक शक्ति भएको कारणले अरूभन्दा हामी युग सुहाउँदै नै छन्, राम्रै छन्, त्यो मात्रै भएर क्लियर हुनुहोस्।
भनेपछि रासोपाले जुन नेपाललाई स्विजरल्यान्ड बनाउने अरू पार्टीले सपना देखे, एजेन्डा बनाए, तर रासोपाले चाहिँ नेपाललाई नेपालै बनाउने, स्विजरल्यान्ड भन्दा पनि कैयौँ राम्रा ठाउँहरू छन्, जस्तै कि हाम्रै मुक्तिनाथ छ, बडी मालिकादेखि लिएर। बालेन शाहको यो भाषणलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? म यो प्रसङ्ग त्यो जोड्न खोजेको।
वास्तवमा बालेन शाहले जति बोल्नु भएको छ नि त्यो एकदम यथार्थपरक छ के। जस्तो नेपाललाई स्विजरल्यान्ड बनाएर नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई आफ्नो रिसोर्सेस हुन्छ नि, नेपालमा उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर नेपालको जनतालाई समृद्ध बनाउने हो। स्विजरल्यान्डको भूगोल र त्यहाँको परिदृश्य नै फरक छ। हामीले स्विजरल्यान्ड बनाउँछु भन्ने हुँदैन कि। त्यसकारण के हो भने हामीलाई चाहेको चाहिँ के हो भने इमान्दार नेतृत्व चाहेको छ, स्रोत साधनलाई पहिचान गरेर समयमा प्रयोग गर्न सक्नु पर्यो कि। जस्तो यहाँ हाम्रो के छ भने नेकपा एमालेबाट जो उम्मेदवार भएको छ त्यो 6 पटक छैटौँ पटक उम्मेदवार भएको छ। हुन त मैले उहाँको संवैधानिक अधिकारमा प्रश्न उठाएको होइन, तर 6 पटक उम्मेदवार भइरहँदाखेरि पहिलो पटकभन्दा दोस्रो पटक, दोस्रो पटकभन्दा तेस्रो पटक उम्मेदवार भइरहँदाखेरि एजेन्डा के फरक छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि। त्यसकारण त्यो हाम्रो नेकपा एमालेबाट जो उम्मेदवार हुनुभएको छ नि, मैले पटक पटक उहाँलाई भन्नुभएको छ, तपाईँ 6 पटक उम्मेदवार भइरहँदाखेरि जुन प्रविधिको तपाईँले विरोध गरेर राजनीतिमा स्थापित हुनुभयो, आज तपाईँ त्यही ठाउँमा पुग्दा चाहिँ तपाईँले सोच्नु पर्दैन भन्ने कुरा हो। त्यसकारण मैले मेरो चाहिँ के हो भने यो बेल्टको विकास नहुनुमा एउटा नेकपा एमालेको एउटा मानसिकता छ, त्यो मानसिकतालाई परास्त नगरी
एमाले मात्रैमा नखनिनुहोस् न, 35 वर्ष पालै पिलो शासन गरेका म्युजिकल चेयरमा बसेका अरू पार्टीलाई तपाईँले छुनु नै भएन फेरि।
होइन। यस्तो छ,
यो त तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसैलाई आक्षेप लगाए जस्तो लाग्ला नि फेरि। ए गाली नै गर्नुहुन्छ भने त समान रूपले गर्नुहोस्।
व्यक्तिगत रूप होइन, व्यक्तिगत रूप होइन, जसले बढी शासन गर्यो उही बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। जस्तो योभन्दा अगाडि क्षेत्र नम्बर 1बाट आएको मोहनबहादुर बस्नेत पनि निर्वाचित हुनुभयो, उहाँले पनि आफ्नो कार्यकालभरमा जुन प्रकारको चाहिँ जनताप्रति उत्तरदायी हुन नसक्दा आज नेपाली काङ्ग्रेसका कार्यकर्ता यहाँ भोट माग्ने अवस्थामा छैन। त्यसकारण हामीलाई चाहेको चाहिँ जिम्मेवार नेता चाहेको हो। जिम्मेवार 6 पटक उम्मेदवार हुँदा कसरी जिम्मेवार हुन सक्छ भन्ने कुरा हो कि। त्यसकारण जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीबाट जो एउटा उम्मेदवार भन्नुभएको छ उहाँप्रति पनि हाम्रो प्रश्न छ, ठुलो नैतिक प्रश्न छ। नैतिक प्रश्न भनेको के हो भने उहाँको बागमती प्रदेशको कार्यकाल नसकिँदै उहाँले जुन प्रतिनिधि सभाको उम्मेदवार भएर आउनुभयो नि, उहाँले त प्रश्न छ नि।
तपाईँले त्यो प्रश्न उहाँलाई गर्नुहुन्छ भनेदेखि बालेन शाहले पनि त बिचैमा छोडेर आउनुभयो नि। प्रश्नको तीर तपाईँले अरूलाई सोध्दाखेरि तपाईँतिर सजिँदैन?
होइन, सोचिन्छ। तर मेरो चाहिँ प्रश्न कुरा के हो भने बालेन र युवराज दुलालप्रतिको प्रश्न उही लाग्छ तपाईँले भन्नुहोस् त, तर बालेनको कन्टेक्स्ट र युवराज दुलालको कन्टेक्स्ट फरक छ कि। कसरी कन्टेक्स्ट फरक छ
नैतिकताको हिसाबले त फरक कसरी हुन्छ? एउटै होला नि।
कुरा के हो भने यस्तो छ, बालेनको भनेको चाहिँ ऊ कार्यकारी पदमा हुनुहुन्थ्यो, तर उहाँ भनेको चाहिँ पार्लियामेन्टको मेम्बर हो नि त, प्रदेश सभाको चाहिँ एसेम्ब्लीको मेम्बर भएको हुनाले होइन, उहाँ अनुपस्थित हुँदा चाहिँ कति कानुनहरू बनाउन त्यसले बाधा अड्चन पुग्छ। किनकि तपाईँको यस्तो छ, बालेनले रिजाइन दिइसकेपछि त उपप्रमुखले त कार्यकारी भूमिका लिइहाल्नु भयो नि, के रोकिएछ त। तर प्रदेश सांसद नहुँदा चाहिँ के हुन्छ भने कानुन बनाउन यो ठाउँको चाहिँ भोइसले आवाजले चाहिँ प्रदेशमा पुर्याउन चाहिँ गाह्रो छ कि, त्यही कुरा हो कि हामीले क्षति बढिन्छ, असर बढिन्छ, ती कुरा हो कि।
भनेपछि क्षति बढी हुन्छ, असर बढी हुन्छ।
किनभने बालेनको ठाउँमा त तपाईँको सुनिता डङ्गोल आएर उहाँले रिप्लेस गरिसक्नुभयो, कार्यकारी भूमिका त त्यहाँ त कार्यकारी विहीन त छैन नि त काठमाडौँ महानगरपालिका, तर बागमती प्रदेश त एउटा सांसद विहीन त भयो नि त, एउटा सांसदको अभाव त भयो नि त। कुरा यसरी पनि हेर्नुपर्छ।
के छ यो सिन्धुपाल्चोक 2 मा घन्टी बज्छ कि बज्दैन, अथवा कुन पार्टीको के हुन्छ, कसको के बज्छ, ठ्याक्कै भन्नुहोस् त, माहौल के छ यति बेला?
अब म ठिक छ, पुरानो भन्दा त अब नयाँमै छान्नु पर्यो जस्तो लाग्यो। हामी पनि बुढा भइसक्यो होइन। हेर्दा हेर्दा गर्छु भन्छ, उसले गर्छु भन्छ, उसले गर्छु भन्छ, हाम्रो विवाद यहाँ उनाइ भइसक्यो, हामी त वाक्कै भइसक्यो। अब त जितेर भोटाङ चौतारा पिच गरिदिन्छु भन्ने मान्छे नोहन बस्नेतले यहाँ जितेर गएपछि देखाइ परेन त्यो। हो नि पहिला, त्योभन्दा पहिला शेरबहादुरले दुईचोटि जित्यो, 10 वर्षसम्म देखाइ परेन, एउटा केही पनि विकास गरिदिएन। त्यहाँबाट अब हामी त अब
भनेपछि यसपटक तपाईँले मत फेर्ने विचारमा हुनुहुन्छ?
अब मत चाहिँ त त्यसरी नै फेर्ने हो, मत फेर्ने हो।
मत फेर्ने हो है?
अब पुगेन त अब
भनेपछि यो ठाउँमा घन्टी बज्छ त्यसो भए तपाईँले भन्न खोजेको
बज्छ, हजुर, बज्नै पर्छ जस्तो लाग्छ।